हामीले धार्मिक महोत्सव 2018लाई भव्यतापूर्वक र बे एरियामा हामीले आयोजना गर्दै गर्दाखेरि राखेको एउटा लक्ष्यलाई प्राप्त गरिसकेपछि आज हामीले त्यसको समापन समारोह स्वरूप हामीले आज यस कार्यक्रम आयोजना गर्दैछौँ। आजको यस समापन समारोहको सभापतित्व गरिदिनु हुन म एनसीसी का अध्यक्ष श्री उत्तम कार्की दाईलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी आज कार्यक्रम सकिएको 2 दिनपछि यो समापन समारोह हामीले आयोजना गर्दै गर्दा पनि आजसम्म पनि हामीसँग ऐक्यबद्धता देखाएर उपस्थित भइदिनु भएकोमा म हाम्रा परम पूजनीय, परम आदरणीय, परम वन्दनीय वाचन प्रवीण गुरु दीनबन्धु पोखरेलज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्न हुन अनुरोध गर्न चाहन्छु। र आयोजकको रूपमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई नेतृत्व गरिरहेको मूल आयोजक संस्था नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका अध्यक्ष श्री रविन्द्र राईज्यूलाई पनि आयोजकको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यस धार्मिक महोत्सव 2018 का संयोजक तथा नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका वरिष्ठ उपसभापति श्री ईश्वरकान्त सिटौलाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। यहाँ आज उपस्थित नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका भूतपूर्व अध्यक्ष श्री घनावर दवाडी दाई र संस्थापक अध्यक्ष श्री गोविन्द साई दाईलाई पनि म आसन ग्रहण गर्न हुन अनुरोध गर्न चाहन्छु। त्यसैगरी आबद्ध सङ्घ संस्थाबाट आउनुभएका अध्यक्ष अथवा अन्य पदाधिकारीहरूलाई पनि म नाम लिन जाँदैछु। उहाँहरूलाई क्रमशः आफ्नो आसनमा आसन ग्रहण गर्न हुन अनुरोध गर्न चाहन्छु। Creative Nepal Youth Club, United Kirat Rai Organization of America California chapter, Nepali Jansamparka Samiti America Northern California chapter, the White Zone California chapter, Motherland Nepal, Sunny Sagarmatha Samaj, Nepali Association of Global Cooperation NRN California chapter, Tamang Cooperation Society of California, Neko Foundation, Newa Organization of Northern California, Himalayan Foundation, Nepali and French Cultural Association, Northern California Tamu Samaj, Lions Club of Berkeley Makalu, Nepali Women's Global Network California chapter, अन्य बे एरियामा रहेका सङ्घ संस्थाहरू, पत्रकार साथीहरू र यस कार्यक्रमलाई प्रत्यक्ष अप्रत्यक्ष रूपले सहयोग गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पनि म आफ्नो आसनमा आसन ग्रहण गर्न हुन अनुरोध गर्न चाहन्छु। हाम्रो यस धार्मिक महोत्सवको 8 दिनको आयोजनामा हामीले यो साङ्गीतिक माहौल सृजना गर्न हुन, साङ्गीतिक माहौलमा हामीलाई झुम्न मग्न हुन म सहयोग गरिदिनु हुने सम्पूर्ण टोली र विशेष गरी क्यानाडाबाट आएर हामीलाई आयोजना गर्ने मूलभूत सम्पूर्ण कार्यक्रममा सहयोग गर्नु भएको हुनाले म बुद्धिसागर बस्यालज्यूलाई पनि सम्मानपूर्वक आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु। यसै गरी हामी बीच विभिन्न सङ्घ संस्थाहरूले गरेको एकबद्धतामा सबैभन्दा धेरै संस्थागत रूपले हामीलाई सहयोग लिएर आउन अग्र भूमिका निभाउनुहुने चन्द्र धिताल दाईलाई म आसन ग्रहण गर्न हुन अनुरोध गर्न चाहन्छु। उहाँ नेपाली जनमत समितिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। अब म सुरुमा त हाम्रो यस कार्यक्रममा बनेका विभिन्न उपसमितिहरू र यस धार्मिक महोत्सव 2018 का कार्यकारी समितिको म नाम लिन चाहन्छु र उहाँहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न हुन पनि अनुरोध गर्न चाहन्छु। फेरि संयोजक ईश्वर सिटौलाज्यू, सहसंयोजक द्वय सुरेन्द्र मल्ल र कुमार डोम दाई, प्रवक्तामा म स्वयं जितेश कार्की, सचिवालय व्यवस्थापन समितिका संयोजक प्रेम परियार र सहसंयोजक डाक्टर विमेश बाबु श्रेष्ठ, आर्थिक व्यवस्थापन समितिका संयोजक श्री नारायण पोखरेल र सहसंयोजक शिव अधिकारी, दाता पहिचान समितिका संयोजक यज्ञलाल श्रेष्ठ र सहसंयोजक रिना दीक्षित पाण्डे, प्रचार प्रसार समितिका संयोजक सन्दीप बाबु र सहसंयोजक केश बहादुर कार्की, युवा परिचालन समितिका संयोजक सागर श्रेष्ठ, सहसंयोजक प्रमेश ढकाल, महिला परिचालन समितिका संयोजक गीता डङ्गोल, सहसंयोजक नारायणी लोहने, प्रसाद व्यवस्था।
समितिका संयोजक ध्रुव बस्याल, सहसंयोजक ध्रुव पाण्डे, मापदण्ड मण्डप व्यवस्थापन समितिका संयोजक सुरेश भट्ट, सहसंयोजक श्याम पाठक, स्थल व्यवस्थापन समितिका संयोजक पुण्य कार्की, सहसंयोजक सुबेर सुब्बा, साङ्गीतिक व्यवस्थापन समितिका संयोजक निरन इटानी, सहसंयोजक बबैना मैनाली र अन्य बोर्ड सदस्यमा हुनुहुन्थ्यो गोपाल खड्की दाई, गोविन्द साई दाई, गोमा अधिकारी लिम्बू दिदी, धन दवाडी दाई, चन्द्र धिताल दाई, पूर्ण शेर्पा, यान राई, रवि बस्नेत, श्रीराम थापा काजी साहब, लक्ष्मी कार्की र लक्ष्मी खरेल। समस्त साथीहरूलाई आफ्नो जिम्मेवारी सफलतापूर्वक सम्पन्न गराउनु भएकोमा म फेरि आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। र अब धन्यवाद दिनै पर्ने हुने दुईजना अथवा दुईटा समूह भनेको यो हामीले आयोजना गरेको ऱ्याफल कार्यक्रमको लागि ऱ्याफल किनिदिनु हुने सम्पूर्ण साथीभाइहरूलाई, ऱ्याफल बेच्न मद्दत गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई पनि र अन्तिम दिनमा हामी यो धार्मिक महोत्सव आयोजना गर्ने कोलाहलमा व्यस्त भएको बेलामा अन्तिम समयमा हामीलाई समय दिई, साथ दिई यसलाई भद्र तरिकाले र यसलाई संयोजित तरिकाले, पारदर्शी तरिकाले यो ऱ्याफल कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा त्यो समितिमा रहनुभएका सम्पूर्ण साथीहरूलाई पनि म आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिडियाका साथीहरूले प्रत्यक्ष हाम्रो यो प्रसारण गरेर हाम्रो बारे समाचार सम्प्रेषण गरेर आह्वान गरी यो एउटा जनलहर ओर्लाइदिनु भएकोमा यो समस्त सञ्चारकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु आयोजकको तर्फबाट। र हाम्रो मूलभूत लक्ष्य भनेको हामीले धार्मिक महोत्सव आयोजना गरेर एउटा माहौल सृजना गरी अन्तोगत हामीले सृजना गर्न खोजेको कम्युनिटी सेन्टरको लागि एउटा अर्थ सङ्कलन गर्नु नै थियो। हामीले मिलियन डलर कलेक्ट गर्न सक्नुपर्छ भन्ने एउटा टार्गेट जुन राखेका थियौँ त्यो आज हामी सफल भएको छौँ। र यो सम्बन्धी आज कार्यक्रम सकिएको दोस्रो दिनसम्म हामीसँग जे जस्तो अवस्थामा हामीसँग तथ्य छ सङ्कलन सम्बन्धी, त्यसलाई फेरि भेरिफाई गर्न त हामीले बाँकी नै छ, तर अहिलेसम्म भएको तथ्य अनुसार आर्थिक विवरण पेश गरिदिनु हुन म आर्थिक उपसमितिका संयोजक श्री नारायण पोखरेल दाईलाई म अनुरोध गर्न चाहन्छु।
बसेरै गर्दा हुन्छ, आनन्दले बस्नु।
हामीले आर्थिक प्रतिवेदन हाम्रो नारायण दाईले प्रस्तुत गर्दै गर्दा मैले यहाँ साङ्गीतिक टोलीको सामूहिक रूपमा धन्यवाद दिए पनि यहाँ हामी बीच नेपालका ख्यातिप्राप्त गायिका जुना प्रसाईजी हामीमाझ उपस्थित हुनुहुँदो रहेछ। मैले देखिन भ्याइसकेको थिएन, उहाँलाई पनि उहाँले पुर्याउनु भएको सहयोगको लागि म आभार व्यक्त गर्न चाहन्छु। हामी भाग्यमानी थियौँ, उहाँ अमेरिकाको भ्रमणमा नेब्रास्का रहनु भएको बेला हाम्रा साङ्गीतिक संयोजक निरेन इटानीजीले उहाँसँग सम्पर्क गरेर हामी माझ ल्याइदिएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ। उहाँले हाम्रो आतिथ्य स्वीकार दिनुभएकोमा म जुना प्रसाईजीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। यसै गरी यो 8 दिनको कार्यक्रममा हामीलाई पानीको व्यवस्था गरिदिनु हुने, 6 दिनको लागि पानीको व्यवस्था गरिदिनु भएको थियो यज्ञलाल श्रेष्ठज्यूले। र अन्तिमको 2 दिन जुन बेला हाम्रो घुइँचो पनि अलि बाक्लै थियो त्यो बेला हामीलाई पानीको प्रायोजन गरिदिनु भएको थियो सुरज दाहालजी, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसो भन्दै गर्दा अन्य 8 दिनको लागि हामीलाई खानपिनको व्यवस्थापन गरिदिनु हुने संयोजक विभिन्न सङ्घ संस्था र व्यक्तिलाई पनि म नाम लिएर धन्यवाद दिन चाहन्छु। हामीलाई प्रसाद खुवाइदिनु हुने र भलिन्टियर गरिदिनु हुने संस्थामा रहनुभएको छ Sunny Sagarmatha Samaj, the white zone, creative Nepal youth club, youth organisation, Tamu Samaj र गुरुङ समाज, फोकस एकाउन्टिङ र गोमा अधिकारी लिम्बू दिदी, नेपाल जनसङ्ग्रह समिति, नेवा समाज र यस खानपिनलाई प्रसादलाई सम्पूर्ण भक्तजनहरूलाई वितरण गरेर सभ्य बनाइदिन हुन खट्नुभएका सम्पूर्ण भलेन्टियरहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
भाइ अर्कोलाई भन्नुहोस् त।
हामीलाई बुधबारको दिन चाहिँ तामाङ कोअपरेसनले पनि प्रसाद वितरण गर्ने र भलेन्टियरिङमा धेरै सहयोग पुर्याउनु भएको हुनाले उहाँलाई पनि धन्यवाद।
भाइ म भन्छु
हामी बिचमा हाम्रो हौसला बढाइदिन हुन आज पनि गुरुका ममतामयी माता हामी माझ आउनुभएको छ।
म रेडी।
आमालाई हाम्रो आगमन गर्न। अब हामी अर्थ सम्बन्धी हामी नारायण दाईबाट प्रस्तुत गर्दैछौँ।
नमस्कार। यस समारोहका सभापतिज्यू, एनएनसीका अध्यक्षज्यू, एउटा कमिटीका सरी है, त्यस समितिका अध्यक्षज्यू, विशिष्ट व्यक्तित्व दीनबन्धु पोखरेलज्यू, एनएनसीका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थामा आबद्ध साथीहरू र धार्मिक महोत्सवमा सहयोग पुर्याउन खटिरहने सम्पूर्ण साथीहरू र आमा उमा पोखरेलजीलाई म सम्मान गर्न चाहन्छु र कलाकार साथीहरू यसमा सागरजी जुन क्यानाडाबाट आएर सहयोग गर्नुभयो र अरू साथीहरूले सहयोग गर्नु सबैलाई म धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई यसै गरी म धन्यवाद दिन चाहन्छु। मसँग अहिले प्रत्येक दिनको नभएर टोटल एमाउन्ट र कति प्लेज गर्नुभयो, कति पैसा उठ्यो, कति पैसा उठ्न बाँकी छ, म त्यो सुनाउन चाहन्छु। टोटल हाम्रो 7 दिनमा प्लेज भएको रकम 10,12,872, जसमा प्लेज भएको रकमबाट उठेको रकम 18,537। अनि त्यसपछि जुन प्लेजभन्दा बाहेक जुन भक्तजनहरूले चढाएको जुन दक्षिणा हो त्यसबाट उठेको 44,830। अनि म अझै पनि यसमा रजिस्टर र यसमा कम्प्युटरमा अझै पनि म भेरिफाई गर्दैछु। कोही साथीहरू के भएको छ डोनेसन हजुर 44,830,
कति हो? 4400 हो, 4400 हो त? होइन, 4400 भन्नु, 44,000,
44,830, 44,000।
यो चाहिँ काउन्टरमा सिधै बुझाएको, काउन्टरमा हालेको, काउन्टरमा डोनेसनको हजारभन्दा कम
44,000। 10,000 हो त्यो कन्टिन्यू।
तर यसमा के भएको छ भने जस्तै डोनेसन प्लेज गरेको कुरामा केही साथीहरूसँग मैले कुरा बुझ्दाखेरि उहाँहरूले पहिला बोलेको रकम र अहिले बोलेको रकम मिलाएर भन्ने कुरा पनि आइरहेको छ। त्यसले गर्दाखेरि हामीले प्लेज गरेको रकम थपघट हुन सक्नेछ। त्यसपछि त्यो भयो भने हाम्रो यो रकम परिवर्तन हुन सक्नेछ। अहिले म छोटोमा यही दिएँ र विस्तृत म केही दिन तयार पारेर म एनएनसीको साथीहरूलाई ह्यान्डओभर गर्नेछु। र उठ्न बाँकी प्लेज गरेको रकम उठ्न बाँकी 9,94,335। यो रकममा चाहिँ तलमाथि हुन सक्छ किनकि त्यो अलिकति गर्ने बाँकी छ। Thank you.
एउटा म भनिहाल्छु, मलाई भर्खर हिजो चाहिँ आत्माराम गिरी र उहाँको परिवारले मलाई फोन गरेर हामी आउन पाएनौँ विभिन्न कारणले, टेक्निकल कारणले, र यो $1111 चाहिँ हस्तान्तरण गरिदिनु भनेर मलाई दिनुभएको छ होइन। उहाँहरूलाई हामी धन्यवाद सहित 1111 यो आत्माराम गिरी र अथवा अञ्जना भुजेल गिरीबाट आएको छ। साथै श्याम सारू मगर र परिवारबाट 1001को हामीलाई प्लेज भएको छ, त्यो मैले भाइबाट पनि बुझेको छु। अर्को सागर बाबुले पनि एकजनाको प्लेज भएको कुरा भन्नुभएको छ होइन। र हाम्रो क्रिएटिभ नेपाल युथ अर्गनाइजेसनको पास्ट प्रेसिडेन्ट, चार्टर प्रेसिडेन्टले पनि हामीलाई अब चाँडै हामीले खबर गर्छु भनेर।
अनाउन्स गर्दै हुन्छ नि अफिसमा, यहाँ अनाउन्स गर्दै हुन्छ कि।
धन्यवाद ईश्वर दाई। साँच्चीकै अब यो माहौल क्रिएट भएको छ, अब यो माहौल अझै बढ्दै जानेछ। हामीलाई पनि विभिन्न दानदाताहरूले त्यो हप्ता दिनको समयमा हामी समक्ष आउन नसकेको खण्डले उहाँहरूले आफ्नो तर्फबाट योगदान यति हुनेछ भनेर हामी आयोजक साथीहरूलाई फोन गरेर उहाँहरू पनि एकबद्धता देखाउने लहर आइरहेको छ। हामी त्यो हजुरहरूलाई त्यसको जानकारी पाए पश्चात हामी हजुरहरूलाई दिनेछौँ। अहिले हाम्रो आर्थिक उपसमितिका संयोजक श्री नारायण पोखरेलज्यूले प्रश्न पारे जस्तै हामी बिचमा यो परियोजनाको लागि भनेर हामीले विगतमा पनि धेरै मान्छेहरूसँग हामीले दानहरू लिएका थियौँ र यस क्रममा पनि फेरि लिँदै गर्दाखेरि हाम्रो बुझाइ र उहाँहरूले दान गर्न खोज्नु भएको रकममा कसै कसैको चाहिँ त्यो बुझाइ एउटै नभएर परिवर्तन हुने स्थिति पनि छ, जसको लागि अब हामीले छिट्टै नै उहाँहरूलाई फलोअप गर्नेछौँ। र आजको यस प्रेस मिट सम्बन्धमा पुग्दाखेरि आएको रकम नारायण दाईले हामीलाई प्रस्तुत गरे पनि हामीले अब इन्डिभिजुअल डोनरलाई उहाँहरूले भनेको रकम यो कार्यक्रमको लागि मात्रै लक्षित हुने गरी हाम्रो बुझाइ हो। केही गरी उहाँहरूको बुझाइ योभन्दा अलग थियो भने अब कुनै एउटा समय दिएर हामीले त्यो समयभित्रमा उहाँहरूको यस कार्यक्रममा विशेष उहाँहरूले कति थप गर्न खोजेको अथवा पहिलेको अनुसार कति हो भन्ने चिजलाई हामी स्पष्टता पारेर हामीले तपाईँहरू माझमा ल्याउनेछौँ। र आज प्रत्यक्ष हेर्नुहुने सम्पूर्ण दानदाताहरूमा पनि यो चिजको अन्यल छ भने हामीले प्रकाशित गरेको सूचनाको हामीले एउटा म्याद दिनेछौँ। त्यो म्यादभित्र उहाँहरूले त्यसलाई सच्याउनको लागि हामीलाई एउटा जानकारी दिएको खण्डमा त्यो सच्याए अनुसार हामीले पब्लिस गर्छौँ। तर त्यो म्यादभन्दा पछि चाहिँ त्यसमा हेरफेर नहुने कुरा पनि म बेहोरा अवगत गराउन चाहन्छु हजुरहरूलाई। र त्यस दिनसम्म कसैले बोलेको 15,000 स्पष्ट यो कार्यक्रमको लागि 15,000 थियो र पहिलेको 5,000ले जोडेर 15,000 थियो, एउटा त्यो क्लियर भइसकेपछि हामीले लिन बाँकी रकम उहाँहरूबाट यति भनेर हामीले प्रचार गर्नेछौँ। त्यसलाई हामीले उहाँहरूले कबुलेको यति भन्दा पनि उहाँहरूसँग लिन बाँकी रकम यति भनेर हामीले त्यो हिसाबले प्रचार गर्ने हाम्रो एउटा योजना भएको हुनाले साथीहरूसँग हामी आजै पनि आह्वान गर्दैछौँ, आजै भोलि पर्सि जति सक्दो छिटो यहाँहरूसँग केही गरी त्यो दान रकम सञ्चित भइसकेको छ, सुरक्षित छ भने हामी लिन आतुर छौँ। नसकेको खण्डमा हामीले 3 वर्षसम्मको प्लान राखे तापनि साना साना दान दिन सक्ने, अहिले नै सक्ने साथीहरूले चाहिँ हामीलाई दान रकम दिएर हाम्रो ऊर्जा बढाइदिनु हुनको लागि पनि म आज यही प्रेस कन्फरेन्स मार्फत यहाँ भएका र यहाँ नहुन सकेर पनि हामीलाई प्रत्यक्ष हेरिरहनु भएका सम्पूर्ण दानदाताहरूमा म आह्वान गर्न चाहन्छु। यति भन्दै अब यस कार्यक्रमका संयोजक श्री ईश्वरकान्त सिटौलाज्यूबाट पनि हामी यस कार्यक्रममा निहित रही केही शब्दहरू राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
सबैजनालाई म धन्यवाद। मुख्य यो एनसिसी एडा कमिटीका प्रेसिडेन्टज्यू श्री उत्तम कार्कीज्यू, न्यान्सका प्रेसिडेन्ट श्री रविन्द्र कुमार राईज्यू र आजका मुख्य अतिथि श्री प्राक्तन प्रमुख श्री दीनबन्धु पोखरेलज्यू, साथै हाम्रो सल्लाहकार न्यान्सका यो सल्लाहकार तथा पूर्व सभापति र प्रेसिडेन्ट श्री गोविन्द साईज्यू, धनप्रसाद दवाडीज्यू, पास्ट प्रेसिडेन्ट गणेश प्रसाद दवाडीज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट आउनुभएका सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू साथ र विभिन्न मिडियाका साथीहरू र सम्पूर्ण हाम्रो उपसमितिका हाम्रो यो का साथीहरू र मसँगै सहयात्रा गर्ने सँगै हाम्रा के अरे सहचालकको रूपमा आउनुभएका श्री सुरेन्द्र मल्ल, यसका कार्यका जोइन्ट कोअर्डिनेटर र कुमार दोङ जोइन्ट कोअर्डिनेटर, साथै अन्य साथीहरू, उपसमितिका साथीहरू र सम्पूर्ण दानदाताहरू र लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु। यो हाम्रो जुन किसिमको हाम्रो धार्मिक महोत्सव 2018 सञ्चालन गर्नको लागि मलाई चाहिँ एउटा सबैले विश्वास गरेर चाहिँ एउटा त्यो संयोजक तोक्नु भएको थियो। यो एउटा च्यालेन्ज पनि थियो, ठुलो च्यालेन्ज पनि थियो। हामीसँग टाइम धेरै थिएन र पण्डितज्यूसँग हामी सल्लाह गरेर हामीले पण्डितज्यूले हामीलाई चाहिँ, पण्डित दीनबन्धुज्यूले चाहिँ हामीलाई चाहिँ एकदमै उत्प्रेरणा दिनुभएको थियो। र यसमा के अरे यो हामीले नगरी पनि नहुने कार्यक्रम थियो। यस कारण हामीले एनसिसी एडा कमिटीमा यसको छलफल गऱ्यौँ, न्यान्सको यो न्यान्सको कमिटीमा सरसल्लाह गऱ्यौँ। सबैबाट हामीले एउटा चाहिँ गोहेड पाएर हामीले यो कार्यक्रम निर्णय गर्ने निर्णय गऱ्यौँ। तर हाम्रो विशेष कारणवश हामीले 19देखि 26लाई हामीले तोकिएको कार्यक्रम थियो यो। त्यो अब त्यही अनुसार हामीले स्केड्युल बनाएर हामीले प्रचार प्रसार गर्ने काममा चाहिँ हामी अघि बढिरहेका बेला हामीले टेक्निकल कारणले गर्दा हामीले 19देखि 26 गर्न सकेनौँ। त्यो गर्दाखेरि 12देखि 19मा चाहिँ हामी गर्दा हामीलाई एक हप्ताको हामीलाई प्रचार प्रसारको टाइम चाहिँ कम भएको महसुस भयो हामीलाई। के अरे जसले गर्दा हामीले धेरै ठाउँमा पुग्न सकेनौँ। तर पनि हामीलाई साथ दिनुहुने, मलाई साथ दिनुहुने मेरो उल्लेख श्री दुईजना सहचालकज्यूहरू श्री सुरेन्द्र मल्लज्यू जो अनुभवी हुनुहुन्थ्यो, श्री कुमार दोङजी, साथै उपसमितिका साथीहरू नारायण पोखरेल जस्तो अनुभवी साथी, साथै यो के अरे महिला परिचालकमा श्रीमती गीता डङ्गोल, लक्ष्मी खरेल जस्ता व्यक्तित्वहरू हुनुहुन्थ्यो। साथै भोलिन्टियरको उसमा चाहिँ श्री सागर श्रेष्ठले नेतृत्व गरेर भोलिन्टियरको व्यवस्था गर्नुभएको थियो। अनि यस्तै सन्धि बाबु, यस बाबुले चाहिँ पब्लिसिटीको लागि हामीले सहयोग गर्नुभएको थियो, यसको नेतृत्व गर्नुभएको थियो। र खानपिनको व्यवस्था र भण्डारको व्यवस्था श्री ध्रुव बस्याल ध्रुव पाण्डेले गर्नुभएको थियो। र साथै अन्य उसमा अन्य साथीहरूले, अन्य विभिन्न सङ्घ संस्थाका साथीहरूले हामीलाई खानपिनको व्यवस्थाको लागि भोलिन्टियर गर्नुभएको थियो, खानपिनको व्यवस्था गर्नुभएको थियो। र यसबाट हामीले एउटा चाहिँ बेग्लै किसिमको आर्ट आएको थियो। यसको लागि हाम्रो एनसिसी एडहक कमिटीका साथीहरू सम्पूर्ण साथीहरूले हामीलाई सहयोग गर्नुभएकोमा म धेरै धन्यवाद दिन चाहन्छु। सङ्गीत संयोजन चाहिँ हाम्रो के अरे इटलीले गर्नुभएको थियो, यही सहयोग गर्नुभएको थियो। यसमा बुद्धिसागर बच्याल जस्तो अनुभवी साथीहरू चाहिँ आएर हामीलाई के अरे साथी जुना प्रसाई आएर हामीलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र पत्रकार विभिन्न डिस्ट्रिक्ट नेपाल, ओएस नेपाल, मम नेपाल.com र साथै BRT Nepal.com, Hollywood खबर.com, साथै के अरे साथै अन्य खबर के अरे खुला मञ्च.com का साथीहरूलाई पनि म धन्यवाद दिन, तर मैले नाम लिन नसकेका का सम्पूर्ण अनलाइन मिडियाहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र ठुल्ठुला संस्थाहरू, सबै संस्थाहरू हाम्रो कार्यक्रमलाई सफल पार्नलाई धेरै संस्थाहरू यसपालि सहभागी भइदिनु, सबैलाई म धन्यवाद दिन चाहन्छु। जनसम्पर्क समिति जस्तो एउटा ठुलो संस्था जहाँ चाहिँ जसले चाहिँ हामीलाई चाहिँ ठुलो रकम ल्याएर हामीलाई चाहिँ यस्तो एउटा चाहिँ हाम्रो चाहिँ मनोबल बढाइदिनु भयो, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै अन्य साथीहरू यो एउटा अन्य सङ्घ संस्थाका साथीहरू एनआरएनदेखि लिएर अन्य सबै मैले नाम लिएका नलिएका हाम्रो यसमा आयोजना उसमा भएका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि हामीले उडान भर्दै गर्दा यो 2018 धार्मिक महोत्सव 2018 को हामी उडानमा थियौँ र हामीलाई चाहिँ यस्तो बेला पनि आइपुग्यो जहाँ चाहिँ हाम्रो अलिकति प्राविधिक गडबडी होला भनेर जहाज हल्लिनु पनि थालेको थियो। तर त्यस बेला हामीलाई चाहिँ पावरले ठुलो सहयोग गर्नुभयो। पावर रूपी उसमा चाहिँ हामीले पण्डित दीनबन्धुजी आएर हामीलाई ठुलो हिम्मत बढाइदिनु भयो र उहाँले चाहिँ हामीलाई बाहिरबाट पनि सपोर्ट गर्नुभएको छ र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र उहाँले हामीलाई के अरे कार्यक्रम सुरु हुनुभन्दा पहिले नै आएर र विभिन्न किसिमको हाम्रो सरसल्लाह सुझाव र त्यो गरेर उहाँले दिनुभएको सल्लाह अनुसार हामी अगाडि काम गरेको हुनाले यो कार्यक्रम सफल भएको हो। र साथै हाम्रा प्रेसिडेन्ट द्वय श्री उत्तम कार्कीज्यू, रविन्द्र कुमार राईज्यू र एउटा जुझारु युवा प्रितेश कार्कीज्यूले ठुलो यसमा चाहिँ रोल प्ले गर्नुभएको छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र बाहिरबाट हामीलाई सहयोग गर्ने साथीहरू चन्द्रकान्त धितालज्यू, उहाँलाई पनि उहाँले ठुलो एउटा माहौल बनाउनलाई सहयोग गर्नुभएको छ। कृष्णराज गिरी, पूर्ण बानियाज्यू, साथै साथै यो अन्य साथीहरू मैले के अरे नाम लिन गरेँ र हाम्रा दाताहरू ठुल्ठुला दाताहरूमध्ये लिएर ठुल्ठुलो सानो सानो दाताहरूले सहयोग गर्नुभएको छ। सबैले हाम्रो माहौल बढाइदिनलाई उ गरिदिनलाई अब यो सहयोग गर्नुभएको हुनाले म धेरै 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 म उहाँलाई धन्यवाद दिन चाहन्छु। र आखिरमा हाम्रो यो प्रोग्राम सफल भएको छ, तर हामीलाई अझ च्यालेन्ज बाँकी छ, अगाडि च्यालेन्ज बाँकी छ। हामीले अहिले अब अगाडि पनि युनाइटेड भएर गएन भने हामीले यो पैसा उठाउन सक्दैनौँ। त्यस कारण हामी अझ पनि युनाइटेड भएर गएर यो हाम्रो दाताले बोलेको दान चाहिँ हामीले लिएर हामीलाई दातालाई यो विश्वास दिलाउनु पऱ्यो कि हामी यो काम गर्छौँ र यसमा कुनै अब्सटेकल आउँदैन बिचमा भन्ने भयो भने मात्रै दाताबाट पैसा उठ्छ, नत्र पैसा उठ्न गाह्रो छ। त्यस कारणले हामी अनि यही रूपले हामी सँगै सँगै सबैजनालाई लिएर अगाडि बढ्नुको विकल्प छैन। त्यस कारणले हामी त्यही आधारमा र हामीले भागवतलाई सम्झेर भागवतमा हामीले जुन ज्ञान पायौँ त्यो ज्ञानअनुसार हामीले चाहिँ त्यसलाई अब इम्प्लिमेन्ट गर्ने बेला भएको छ। न भागवत पढ्ने र भागवतको ज्ञान लिने, त्यो पछाडि त्यसलाई बिर्सेर अरू कामतिर लाग्यो भने त्यो काम छैन। त्यस कारणले भागवत अनुसार अब भागवतले जे भन्नुभएको छ हामीले अब कुनै आफ्नो त्याग देखाएर र हामीले यो कार्यक्रम हाम्रो महान कार्यक्रम जुन हाम्रो अहिले सफल भएको छ, यो कार्यक्रमलाई सफल पार्नलाई हामी अगाडि बढ्नुपर्छ, यसको कुनै विकल्प छैन। अनि यस कारणले म फेरि पनि पण्डितज्यूलाई यसरी यत्रो ठुलो एउटा समय निकालेर हामीलाई समय पटक पटक हामीलाई समय दिएर यहाँ आएर सहयोग गरिदिनु भयो र हाम्रो यत्रो माहौल बनाइदिनु भयो र सम्पूर्ण साथीहरूले र प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुभएको छ। यो यसमा सभ्यका यो उत्तरी क्यालिफोर्नियाका सङ्घ संस्थाहरूले र हामीले हिम्मत बढाउनु भएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु। कसैको पनि नाम छुटेको छ भने म त्यसमा क्षमा चाहन्छु र सम्पूर्ण साथीहरू, सम्पूर्ण दाताहरू, सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबैको सहयोग भएर यो कार्यक्रम सफल भएको हो र अगाडि पनि हामी यसरी नै अगाडि बढौँ। दाताहरूलाई खुसी पार्दै दाताहरूको मन भावना अनुसार हामी काम गर्दै गयो भने हामी पक्कै सफल हुन्छौँ। 2 वर्षभित्रमा हाम्रो कम्युनिटी सेन्टर चाहिँ हामी बनाउन सफल हुन्छौँ भन्ने मलाई लाग्छ, होइन। त्यस कारणले सबैजना अगाडि बढेर सबैजना एक भएर एक ढिक्को भएर अगाडि बढौँ र त्यसको लागि म चाहिँ सबैसँग विनम्र निवेदन गर्दै म सानो मेरो यो चाहिँ यति टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद ईश्वरकान्त सिटौलाज्यू। साँच्चै नै उहाँले गत वर्ष पनि न्यान्सको कार्य समितिमा तथा एनसिसीका कार्य समितिमा पनि यो किसिमको एउटा कार्यक्रम गर्नुपर्छ भनेर गत वर्ष पनि उहाँले आवाज उठाउँदै आउनुभएको थियो। त्यतिखेर हामीले अन्य अरू चिजमा हामीले केन्द्रित भएको हुनाले अर्को वर्ष भनेर यो वर्षलाई हामीले थाती राखेका थियौँ र यो वर्ष पनि सुरुदेखि नै उहाँले यो कार्यक्रम हुनुपर्छ, यो कार्यक्रम एउटा निर्णायक कार्यक्रम बन्न सक्दछ भनेर हामीलाई र नेतृत्वलाई घचघचाइरहनु भएको थियो। आज ईश्वर दाईले देखाउनु भएको यो हिम्मत र यो दूरदर्शिताले गर्दाखेरि हाम्रो समाजले आज एउटा मिलियन डलर उठाएर यसलाई एउटा गतिशीलता प्रदान गर्न सफल भएको छ। त्यसको लागि म दाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब हामी ड्यासमा बसेर प्रत्यक्ष तपाईँहरू सामु देखिने गरी हामीले काम गऱ्यौँ र हामी तपाईँहरूप्रति धेरै कुरामा प्रस्तुत पनि हुँदै गयौँ। तर हामीभन्दा पछाडि बसेर अघि मैले नाम लिए जस्तै ती 25 जनाको कार्यकारी समितिभित्र बसेर नदेखिने गरी पनि यस अभियानलाई अगाडि बढाउन हुन ठुलो सहयोग गर्नुहुने हामी माझ एकजना हाम्रो कार्यकारी समितिका एकजना सदस्य हुनुहुन्छ। उहाँलाई म आफ्नो तर्फबाट यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि के कस्ता भूमिकाहरू निर्वाह भयो, के कसो भयो भन्ने सम्बन्धी केही कुरा राखिदिनु हुन म जनप्रशासन समितिका केन्द्रीय सदस्य तथा हाम्रो यस धार्मिक महोत्सवको कार्यकारी समितिका सदस्य श्री चन्द्रकान्त धितालज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद विशेषजी।
त्यहाँ जानु,
अगाडि जाउँ।
अगाडि जानु।
यही मात्रै भइहाल्छ।
त्यहाँबाट हुन्छ, त्यहाँबाट हुन्छ।
अलिक क्लियर आएको छ राम्रो, लाइट यता राम्रो छ।
ठाउँ चाहिँ बनाउनु है।
के होला, अलिकति हिँड्नुलाई एक्सर्साइज भयो नि, होइन?
धन्यवाद विशेषजी। यस समारोहका सभापतिज्यू, अतिथिज्यूहरू, प्रमुख अतिथिज्यू, आमा, पत्रकारज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिहरू र सबै सहभागी मान्यवरहरूमा मेरो नमस्कार म टक्र्याउन चाहन्छु। एउटा ऐतिहासिक काम यो धार्मिक महोत्सवको रूपमा हामीले जुन सम्पन्न गऱ्यौँ, यसमा खट्नुहुने साथीहरू, संयोजक लगायत सम्पूर्णलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अघि नै संयोजक उद्घोषकजीले भनिसक्नुभयो, सबै साथीहरू जुटेर नै यो काम सम्पन्न भएको हो र पनि हामी विभिन्न उपसमितिहरूमा नरहेर पनि आफ्नो तर्फबाट म मात्रै नभइकन सहभागी सम्पूर्ण साथीहरूले आफ्नो तर्फबाट गर्ने सहयोग पुर्याउनु भएको थियो। अब हामीहरूको बिचमा कबुल त भयो, अघि नै त्यो ठोस रकम त आउने नै छ, किनभने त्यो दाताहरूसँग एकचोटि फेरि हामीले फोन सम्पर्क गरेर यसमा के कति हो भन्ने निश्चय पनि गर्न जरुर नै छ। त्यसपछि मात्रै हामीले मिडियाहरूमा अझ औपचारिक रूपमा दिन राम्रो होला।
यस्तो कन्फ्युज भएको छ भने। र अब चुनौती हामीहरूको बिचमा एउटा ठुलो चुनौती थियो। हामीले आफ्नो लक्ष्यकामा पुरा गर्नका लागि जब गुरुदेव यहाँ आउनुभयो, उहाँको काउन्सिलिङमा साथीहरूले अत्यन्त दृढतापूर्वक खट्नुभयो, मेहनत गर्नुभयो र एक किसिमको एउटा माहौल बन्यो। अहिले हामीले देख्यौँ पुराण सकिसकेपछि नै अहिले यसरी दिने दानवीर दाताहरूको लाइन लाग्न थालेको छ। मलाई नै एक दुईजनाले भन्नुभएको थियो, कुरा गर्नु भने म यहाँ ल्याउने छु। र अब हामीहरूको बिचमा अलिकति चुनौती पनि छ। हाम्रो प्रमुख अतिथि समापन समारोहको दिनमा प्रमुख अतिथि ऋषि ढकालजीले भन्नुभएको कुरो मलाई स्मरण गर्न चाहन्छु। उहाँले के भन्नुभएको थियो भने, बोल्न त प्लिज त भयो, दाताहरूले दिन्छु त भन्नुभयो, अब यसलाई कति संयोजन गरेर हामीले समयमै लिन सकिन्छ, त्यो चाहिँ धेरै ठुलो कुरा हो। र स्पेसल यो कमिटीभित्र रहेका साथीहरूले जो आबद्ध हुनुहुन्छ, जो यो मिसनमा धेरै खट्नु भएको छ, जो लाग्नु भएको छ, उहाँहरूले प्लेज गरेको रकम पहिला दिएर अनि बल्ल अरू मान्यवरहरूकोमा जानुपर्छ भन्ने कुरो स्मरण गराउनु भएको थियो। मैले त्यो सुन्न पाएको थिएँ, त्यो पनि होस् भन्न चाहन्छु। र फेरि पनि एक किसिमबाट एउटा विभिन्न सङ्घ संस्थाहरू, बिहेभियरमा रहेको विभिन्न सङ्घ संस्थाहरूले यो माहौललाई पोजिटिभ रूपबाटै लिएको मैले देखेँ। 3-4वटा संस्था त हामी पुराणकै टाइममा पनि यो माहौलमा आबद्ध हुनुभएको छ, उहाँहरूलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र मान्य म एउटा सानो सन्दर्भ जोड्छु। तपाईँले अहिले नेपाली जनसम्पर्क समितिको कुरा गर्नुभयो। नेपाली जनसम्पर्क समिति पनि अवश्य यस सामाजिक कामका लागि उत्प्रेरित छ र सामाजिक कार्यका लागि हातेमालो गरेर जान यो संस्थाको जन्म नै त्यही कुरोको भाव हो। बिचमा केही कति कुराहरू भए पनि जब यो माहौल पोजिटिभ लैजानुपर्छ भन्ने कुरामा हामी सम्पूर्ण साथीहरू, म एकजना मात्रै होइन, मेरा अग्रजहरू सम्पूर्ण साथीहरूको हातेमालोबाट नै त्यो सम्भव भएको थियो। मेरो आदरणीय सभापति पूर्ण शेर्पाजीले, उपसभापति नारायण खनाल भाइ, सचिव हरि भट्ट, उपसभापति लक्ष्मी कार्की अति धेरै खट्नु भएको थियो यसको लागि। र हामीले 2 दिन 3 दिनको एउटा तयारीमा नै हामी करिब करिब एउटा हामीले 1,01,000को एउटा डोनेसन दानका रूपमा, सरी डोनेसनमा भनौँ, दान हामीले दान रकम सङ्कलन गर्न सफल भएको थियौँ। म अझ यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यसपछि पनि अझ अरू हामी थुप्रै छुटेका साथीहरूलाई हामी समावेश बनाएर यो मिसनलाई अझ अगाडि अग्रगामी दिशामा अङ्कित गर्नका लागि सधैँ हामी तत्पर रहनेछौँ। र नेपाली जनसम्पर्क समिति केन्द्रीय समितिको तर्फबाट पनि यसका लागि पर्ने केही कुरा आयो भने म मेरो समितिमा आबद्ध साथीहरूको सहयोग लिन पनि म पछि हट्ने छैन। यति भन्दै सामाजिक कार्यका लागि अभिप्रेरित हौँ। फेरि हजुरको यात्रा यो विदाई समारोह पनि हो जस्तो लाग्छ। पण्डितजी, गुरुदेव मुवाको यात्रा सफल रहोस्। क्यानाडादेखि आउनुभएको हाम्रा मित्र प्रोग्रामका लागि यहाँलाई पनि यात्रा सफल रहोस्, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र सहभागी सम्पूर्ण सङ्घ संस्थाका साथीहरूलाई, पार्टिसिपेट हुनुहुने सम्पूर्ण महानुभावहरूलाई, दाताहरूलाई र म मेरो हृदयदेखि मेरो संस्थाको तर्फबाट र सहभागी संस्थाको तर्फबाट हार्दिक धन्यवाद नमन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामीले समितिमा बसेर प्रत्यक्ष होइन अप्रत्यक्ष रूपमा सहयोग पुर्याउँदै बाहिर जनभावना बुझ्नुभएको प्रतिनिधित्व गर्दै केही शब्द राखेर जानुभएको छ चन्द्र दाईले। हामीले बुझिसक्यौँ यो यस धार्मिक महोत्सवको समापन समारोह भए पनि हाम्रो ऊर्जा अथवा हाम्रो गतिको यो भर्खर सुरुवात मात्रै हो। र आज तपाईँहरू मार्फत म पनि के भन्न चाहन्छु भने गुरुले हामी बिचमा आएर पहिले दिनदेखि उहाँले भनिरहेको ताप्के नताती बिड ताप्दैन। हामीले यहाँनिर रकम बोल्ने क्रममा अग्र भूमिका निभाउने हुने अथवा पदमा आसीन सम्पूर्ण अग्रजहरूले एउटा रकम प्लेज गरेपछि अनि ऊर्जा बाहिर आएको हो। यसै भन्दै म आज मार्फत हजुरहरूलाई म के पनि व्यक्तिगत रूपमा निवेदन गर्न चाहन्छु भने म यस कार्यक्रममा 10,500 भनेर मैले रकम कबुलेको थिएँ। मेरो पहिले 5,055 भइसकेको थियो र अबको अर्को भेटमा हामी साथीहरू माझ हुँदाखेरि त्यो ऊर्जालाई निरन्तरता दिन मैले बोलेको 10,500 रकम म अर्को भेटमा ल्याएर दिने प्रतिबद्धता पनि आज यहाँ भन्न चाहन्छु। अब यति भन्दै म फेरि पनि भन्न चाहन्छु, यो कार्यक्रम समापन होइन, एउटा अभियानको सुरुवात हो। र यो सुरु भएको अभियानमा म जसरी अगाडि आएको छु त्यसरी नै सम्पूर्ण आउने साथीहरूलाई पनि म आफूबाट नै एक्जाम्पल भएर अगाडि बढ्न हुन अनुरोध गर्न चाहन्छु। र फेरि पनि हामीले बिचमा हरेक सत्रमा आसन ग्रहण गराउँदै गर्दाखेरि पनि त्यहाँ आसन ग्रहण गर्ने बाहेक पछाडि धेरै बसेर काम गर्नुहुने हाम्रा दुईजना प्रभावशाली व्यक्तित्व जसलाई हामीले मिडिया मार्फत अथवा हजुरहरू माझ हामीले ल्याउन पाएका थिएनौँ। आज यस अभियानको अन्त्य हुँदै गर्दा म उहाँहरू दुईजनालाई तपाईँहरू माझ उभाएर उहाँहरूको आफ्नो अनुभवहरू सेयर गर्न पनि म अनुरोध गर्न चाहन्छु। उहाँ दुईजना सहसंयोजक मध्ये सर्वप्रथम म कुमार डोम दाईलाई आफ्ना अनुभवहरू म सुनाउन अनुरोध गर्न चाहन्छु। उहाँले साँच्चै हामीलाई एउटा हौसला दिएर अझै हामीलाई एउटा साँच्चैकै धार्मिक महोत्सव भए जस्तो किसिमको वातावरण गर्नको लागि उहाँहरूले लामा गुरुहरूलाई ल्याएर त्यो कार्यक्रममा एकबद्धता देखाउने लगायतका अन्य जुन साथीहरूलाई हामीले सम्बोधन गर्न नसक्लाौँ कि भन्ने डर थियो, त्यो एउटा माहौल ल्याएर हाम्रो यस कार्यक्रमलाई पूर्णता दिने र विशेष भूमिका निभाइदिनु भएकोमा उहाँलाई म प्रवक्ताको हैसियतले धन्यवाद दिँदै उहाँका केही शब्दहरू राखिदिन हुन अनुरोध गर्न चाहन्छु।
बसेरै हुने होइन। नमस्कार सबैजना। मैले चाहिँ सकेसम्म सुन्ने मात्रै प्रयास गर्छु, कहिले काहीँ बोल्नु पनि पर्ने हुन्छ होइन। यसरी अब भाइको बोल्ने मौका दिनुभयो, धन्यवाद। हाम्रो सभापति दुईजना हुनुहुन्छ, न्यान्स र न्यान्सिका सभापति र उत्तमजी र प्रवीणजी। प्रमुख अतिथि हाम्रो पाचन प्रवीण दीनबन्धु पोखरेलज्यू र आमालाई मैले कतिपल्ट देखेँ तर पनि मैले राम्रोसँग चिन्न पाएको रहेछु। आमालाई फेरि मेरो एकदम नमस्कार। अनि सम्पूर्ण संयोजक, उपसंयोजक, दाईदेखि लिएर अब सबै साथीहरूलाई एकमुष्ट मेरो नमस्कार छ। अनि स्पेसल मेरो यहाँनिर म सङ्गीत क्षेत्रमा त्यहाँनिर म त्यस्तो उ त होइन, खालि साथीभाइको नजिक बसेर मैले ड्रम बजाउने मौका पाएँ। यसरी मलाई चाहिँ हौसला दिने मेरो आदरणीय गुरु पनि भन्न चाहन्छु म होइन, हाम्रो के अरे हाम्रो बुद्ध सागर बस्यालज्यू र हाम्रो बहिनी जुना प्रसाई अनि हाम्रो सङ्गीत संयोजक हाम्रो सङ्गीत भाइ है, सबैलाई नमस्कार। अनि पत्रकार मित्रहरू त अब त्यो अलवेज है, अनि दानदाता त झन् एकदमै सधैँ हाम्रो चाहिँ नि हामीभन्दा पनि उहाँहरू माथि हुनुहुन्छ। अब मैले धेरै कुराहरू चाहिँ मैले टिममा बसेर पनि गर्न सकिनँ, किनभने म इन्भल्भ त्यहाँनिर अर्कै पाटोमा मेरो इन्भल्भमेन्ट भएको हुनाले धेरै मैले त्यहाँनिर साथीहरूसँग बसेर काम गर्ने कम मौका पाएँ भनौँ न। हुँदाहुँदै पनि हामीले अब त्यहाँ कसो भने तपाईँ काम गर्दै जाँदाखेरि आफूले गरेको गल्ती चाहिँ देखिन्न, तर अरूले गल्ती गरेको चाहिँ एकदम टकटक देखिन्छ क्या होइन। चेस खेल्दाखेरि अब यो चाले हुन्थ्यो भने जस्तो हाम्रो पनि त्यहाँनिर साना झिना मसिना भन्नुपर्छ, ठुलो ठुलो कार्यक्रममा सानो सानो मिस्टेक त भइ नै हाल्छ, मिस्टेकहरू भएको थियो छ, हामीले त्यसलाई पनि हामीले मनन गर्नुपर्छ र यहाँबाट यसरी नै सिक्दै जाने हो, कोही पनि पर्फेक्ट त कोही पनि छैन होइन। तर पनि कति साथीभाइहरूसँग चाहिँ मैले अब 15-20 वर्ष यहाँ बस्ने क्रममा नयाँ नयाँ साथीभाइसँग पनि सँगै बसेर काम गर्ने मौका पाएँ, एकदमै खुसी लागेको छ है। प्रिन्स भाइसँग पनि मैले सँगै बसेर काम गर्ने मौका खासै भन्यो भने पहिलोचोटि नै हो है। न्यासमा त धेरैसँग मैले काम गरिसकेको छु, त्यही पनि नयाँ नयाँ साथीसँग मैले सँगै बसेर काम गर्ने मौका मिल्यो यसपालि यो धार्मिक महोत्सवको चाहिँ उसमा प्रेम भाइ भयो होइन। अनि धेरै साथीहरू एकदमै खुसी लाग्यो, एकदम नयाँ खालको एउटा एक्सपिरियन्स होइन, अनुभव बटुल्ने मौका पाएँ। अब सबै कुरा यस्तै हो, सबैजनाले भनेको त्यही हो। अब यहाँनिर हामीले दान रकम यत्रो प्लेस चाहिँ भएको छ। अब हाम्रो बिचमा एउटा चुनौती चाहिँ के छ भने नि, अब यसलाई कसरी चाहिँ अब कलेक्ट गर्ने भन्ने कुरोमा चाहिँ हामीले सबैले एकदमै छातीमा हात राखेर एकदम सोच्नुपर्ने दिन्छ, किनभने यो इतिहासले पनि बताउँछ कि 11मा घनश्याम दाईको चाहिँ अध्यक्षतामा भएको कार्यक्रम, उहाँको हाम्रो पण्डितज्यूको पनि पहिलो कार्यक्रम थियो सान फ्रान्सिस्कोमा, त्यो बेलाको रकम अहिलेसम्म उठेको छैन। त्यसकारण हामीले खालि ताली बजाउन उचाल्न पछार्न मात्रै मतलब धेरै जानेछौँ जस्तो लाग्छ होइन। त्यसकारण यस कलेक्सन गर्न चाहिँ हामी प्रचुर तरिकाले एकदमै होइन आफ्नै सम्झेर, आफ्नै तलब चाहिँ नि लिन गएको सम्झेर चाहिँ होइन, चेक अब हामीले भन्छ नि काम गर्दाखेरि चेक 2 दिन ढिलो भयो भने त हामी एकदम आतुर हुन्छौँ नि, त्यो हिसाबले पनि जानुपर्ने हुन्छ। दान हुँदाहुँदै पनि हामीले साथीभाइसँग लु तपाईँहरूले तपाईँको पैसा आएपछि मात्रै भवन बन्छ भन्ने खालको एउटा नारा लिएर जानुपर्ने हुन्छ। त्यसमा चाहिँ अब अलिकति हामी बल गरौँ। एक्सपिरियन्स त काम गर्ने क्रममा अब सानो ठुलो सानो अब मिस्टेकहरू त भएकै हो, सबैले देखिनुभयो होइन। काम गर्ने क्रममा हुने भइहाल्छ होइन, सानोतिनो गल्ती त भइ नै हाल्छ। गल्तीलाई हामीले पनि स्वीकार्नुपर्ने हुन्छ। जस्तै त्यहाँनिर सुरुको दिनदेखि नै अलिकति गल्ती त थियो नै हाम्रो। अनि मैले कति साथीहरूले फेरि अब यहाँनिर विभिन्न खालको कुरा पनि जोडिन आयो। मैले चाहिँ के भन्ने गरेको थिएँ भने गर्छु अहिले पनि भनेपछि यो कार्यक्रम कुनै एउटा संस्थाको, तामाङ सोसाइटीको अथवा गुरुङ सोसाइटीको अथवा जनसम्पर्कको अथवा न्यासको मात्रै थिएन, यो चाहिँ सम्पूर्ण नेपालीको थियो। यो कार्यक्रम न त यो है, न त यो कार्यक्रम एउटा बाहुन समुदायको अथवा तामाङ समुदायको यो त्यस्तो पनि थिएन, यो सबै नेपालीको थियो। म त्यो हिसाबले लागेँ। मैले सबैलाई समेट्ने तरिकाले जानुपर्छ भन्ने मेरो पहिलादेखि नै आवाज पनि थियो है। साथीहरूले स्वीकार पनि भयो, किनभने यो कुनै समुदायको कुनै एउटा सर्टेन ग्रुपको थिएन, यो सबै नेपाली सादा नेपालीको थियो। त्यसरी नै गऱ्यो, त्यसरी नै मैले बुझ्यो। अब भविष्यमा पनि यसरी नै जानुपर्ने हुन्छ। खालि एउटा हामीले सर्टेन क्षेत्रलाई मात्रै ओगटेर अथवा सर्टेन समुदायलाई मात्रै ओगटेर गयो भने अब हामी सफल हुन्नौँ। त्यसकारण सबै साथीहरूले बुझ्नुपर्ने कुरो चाहिँ यो छ है। अब त्यहाँ त साथीभाइमा बेलुका बस्दा रहँदा अब घाँसफुस होइन ठेलठाल त भइ नै हाल्छ, त्यसलाई सिम्पल मतलब साधारण तरिकाले लिनुपर्छ होइन, यसलाई ठुलो विषय नबनाऊ। त्यसकारण सबैलाई धन्यवाद। धेरै मैले बोले जस्तो लाग्छ, अब यति नै गरौँ। Thank you, धन्यवाद।
धन्यवाद कुमार दाई। दाईले मलाई स्मरण गराउनु भयो। मैले आफ्नो समितिको तर्फबाट यो काम गर्दै जाँदा कतै केही कमी कमजोरीहरू पक्कै पनि भएका छन्। हामी एक दिनको 4-5 घन्टाको, 6 घन्टाको अथवा बेसी भए 2 दिनसम्मको कार्यक्रम गर्न आजसम्म परिपक्व थियौँ। 8 दिनसम्म लगातार त्यही एउटा ऊर्जाका साथ कटिबद्ध भएर लागिरहँदाखेरि धेरै चिजहरू मिलाउनु पर्ने हुँदो रहेछ। त्यो हुँदा धेरै ठाउँमा हामी चुकेका पनि अवश्य पनि छौँ दाइ। अझै व्यक्तिगत रूपमा म प्रवक्ता भएर माइक लिएर बोल्दै गर्दा मैले कतिपय ठाउँमा नभन्नुपर्ने चिजहरू भने होला अथवा भन्नुपर्ने चिजहरू भन्दा छुटाएँ होला। त्यसको लागि सर्वप्रथम त म व्यक्तिगत रूपमा त्यो इन्टेन्सनल केही पनि होइन, त्यो काम गर्दै जाँदा गर्दै जाँदा मैले नजानेर गल्ती भएको हुनसक्छ। म पनि सिक्दैछु, तपाईँहरूले मलाई ठुल्ठुलो भूमिका दिएर मलाई चुनौती दिँदै हुनुहुन्छ, म सकेसम्म आफ्नो लेभल बेस्ट दिँदैछु। र यो गर्दा गर्दै पनि मबाट र मेरो सम्पूर्ण टिमहरूबाट कतै केही गल्ती भएको छ भने त्यो गल्तीलाई हामी स्वीकार्दै सामूहिक रूपमा हामी तपाईँहरूप्रति माफी माग्न चाहन्छौँ र अवश्य पनि यस्ता गल्तीहरूबाट सिक्दै भोलिका दिनमा ती गल्तीहरूलाई न्यूनीकरण गर्दै हामी अझै गुणस्तरीय कार्यक्रम लिएर, गुणस्तरीय योजना लिएर, गुणस्तरीय अभियान लिएर तपाईँहरूमाझ आउनेछौँ र त्यो परिपक्वता हामीमा बिस्तारै आउँदैछ भन्दै अब म सहसंयोजक द्वय तथा यस क्षेत्रका पुराना समाजसेवी, सबैबाट सम्मानित, सबैको विश्वासका पात्र, जो हामीसँग आज नभइदिनु भएको भए यो अभियानलाई चौतर्फी एकबद्धता आउँदैन थियो होला, सबैको प्रतिनिधित्व हुँदैन थियो होला। त्यो हिसाबको त्यो प्रतिनिधित्व र त्यो एउटा जमातलाई लिएर विश्वास हामी कम्युनिटी बिचमा ल्याउन सफल हुनुभएका हाम्रा सहसंयोजक दाई श्री सुरेन्द्र मल्लज्यूलाई पनि आफ्ना केही शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यहीँ बसेको अगाडि जानु परेन कि।
अहिले चाहिँ म अगाडि पऱ्यो, सबैलाई पहिला नमस्कार है त। अनि महासचिव प्रितेशजीलाई मलाई पनि केही शब्द राख्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। यस सभाका सभाध्यक्षज्यू, नान्सका अध्यक्ष रविन्द्र राईज्यू, प्रमुख अतिथि वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यू, अनि गुरुआमा र यहाँ उपस्थित नान्सका पूर्व अध्यक्ष धनप्रसाद दवाडीज्यू, गोविन्द साई दाजु र मिडियाका साथीहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध भई प्रतिनिधित्व गर्दै आउनुभएका साथीहरू र यो अगस्त 12 देखि चलेको धार्मिक महोत्सवमा हामीलाई ठुलो रकम दान दिनलाई वचनबद्ध हुनुभएका हाम्रै यस समुदायका यज्ञलाल श्रेष्ठज्यू, अनि त्यस्तै ठुला मात्रामा यहाँ मैले देख्दैछु हाम्रा तिलक सुनुवार भाइ, अनि साथै सम्पूर्ण उपस्थित सज्जनवृन्दमा मेरो नमस्कार र सन्ध्याकालीन अभिवादन। यो जुन हाम्रो 7-8 दिनको धार्मिक महोत्सव कार्यक्रममा मलाई पनि मूल कमिटीमा, हुन त एनसिसी कमिटीमा थिएँ र त्यही आधारबाट होला मलाई यो धार्मिक महोत्सवको सहसंयोजकको भूमिका दिइएको रहेछ। म चाहिँ यहाँ थिइनँ। म तपाईँहरू धेरै जसो थाहा होला, म भलिबल खेलाडी हुँ। खेलको क्रममा म स्पोर्ट्सतिर थिएँ। त्यो बेला मलाई जिम्मेवारी दिइएको रहेछ। मैले त्यसलाई सहर्ष स्वीकारेँ। सायद त्यो जिम्मेवारी 2011मा सान फ्रान्सिस्कोमा आयोजना गरिएको धार्मिक त्यतिखेर 2 दिनेकोमा भगवत महापुराण भनेर कार्यक्रम चलाएको थियो। त्यो कार्यक्रमको मूल कमिटीको एक प्रमुख मान्छे भएको कारणले पनि होला कि र त्यतिखेरको नान्सको जनरल सेक्रेटरीको हैसियतले मैले त्यो कार्यक्रम चलाउने मौका जिम्मेवारी मैले पाएको थिएँ। त्यही अनुभवलाई अर्थात् छ भनेर मलाई यो जिम्मेवारी दिएको थियो होला। मैले पछि यहाँ आएर थाहा पाएँ, जुन स्पोर्ट्सबाट फर्केपछि सहर्ष स्वीकारेँ। मैले जे जति आफूले सक्ने काम पर्दा पछाडि रहेर सहयोग गरेँ। म धेरै कुरा त्यहाँ भनिराख्न चाहदिनँ। जस्तै हाम्रो यो धार्मिक महोत्सवलाई विवादरहित बनाउनुको लागि हामी सहयोग संयोजक कुमार दोङ, मेरो र विभिन्न हाम्रो यहाँ धेरै किसिमका एउटा सानो नेपालै यहाँ छ। यो अवस्थामा हामीले कहीँ पनि विवाद आउन दिनु हुँदैन र सबैलाई समेटेर जानुपर्छ भन्ने कुरामा हामी दुवैजना चाहिँ सरसल्लाह गरेर काम गरिराखेका थियौँ। त्यो प्रायः जसो हामी ब्याकग्राउन्डमा बसेर काम गऱ्यौँ र म त्यति क्यामेराको अगाडि देखिन पनि चाहदिनँ सर। यही कुरा थाहा पाएरै त्यस भाइले अघि कुरा व्यक्त गर्नु होला, म त्यही भएर कुनामा बसिरहेको थिएँ। म अहिले आएँ यहाँ। यो धार्मिक महोत्सव सफल बनाउनका लागि आयोजक कमिटीबाट हामीले जे जति गर्यो तपाईँले देखि नै राख्नु भएको छ र योभन्दा पनि यो कार्यक्रम सफल गराउनका लागि तपाईँहरूको भूमिका ज्यादै महत्त्वपूर्ण छ, ठुलो छ। तपाईँहरूले आफ्नो ठाउँ विभिन्न ठाउँबाट आफ्नो आफ्नो मान्छेहरूलाई दाताहरू खोज्ने काम, दाताहरू बोलाउने काम गर्नुभयो। दाताहरूले आफ्नो मन खोलेर आज यो हाम्रो अभियानलाई सहयोग गर्नका लागि एउटा वचनबद्ध हुनुहुन्छ। उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। र यति भन्दै गर्दाखेरि मैले अब धेरै कुराहरू गरिराख्नुपर्ने छ म देख्दिनँ। मेरो धेरै कुराहरू गर्नुपर्छ किनभने कार्यक्रम पनि यो लामो हुँदै गइरहेको छ। अब हामीले अलिकति ध्यान दिनुपर्ने कुरा के छ भने हामीसँग अघि नै सायद हाम्रो संयोजकजीले व्यक्त गरिसक्नुभएको छ, यो $1 मिलियन कुरा आइरहेछ। यो पैसा उठाउनको लागि हामीसँग ठुलो चुनौती छ, ठुलो चुनौती छ। यो चुनौती हामी सबैले मिलेर पुरा गर्नुपर्छ। यसको लागि कुनै पनि ठाउँमा विवाद आउने कामहरू हामीले गर्नु हुँदैन। अहिले हाम्रो मुख्य सपना भनेको हाम्रो यस भेगमा नेपाली सामुदायिक केन्द्रको स्थापना हो। यसको लागि यहाँ कुनै पनि ठाउँबाट विवाद आउँछ भने त्यो विवाद आउँछ कि आउँदैन आफूले केही कुरा गर्दाखेरि त्यसबारे एकचोटि सोचेर मात्र बोल्ने गरौँ। र यसरी यही भन्दै म के भन्छ भने हामी सबै यस कार्यमा मिलेर जाउँ, विवाद नगरौँ। र यो अब दान चन्दा उठाउने कुरामा हाम्रो महासचिवजीले भनिसक्नुभयो, आफूले बोलेको रकम अर्को भेटमा पुरा गर्छु भनेर भन्दै हुनुहुन्छ। त्यस्तै गरेर हामी यो अब यो मूल कमिटी रहेका साथीहरूले होला, जस्तै म आफ्नै केसमा मैले सबै एकैचोटि दिन सक्दिनँ किनभने म अलिकति बढी खेलमा पनि टाइम दिने, काम कम गर्ने मान्छे हुँ। र मैले पनि अर्को भेटमा केही न केही रकम आफूले दिएर लिएर आउँछु, म बुझाउँछु। यसरी नै हामी सबै साथीहरूले हामी काम गर्ने बित्तिकै यो सोच्नुपर्छ, ल्याउनुपर्छ। र यो कुरा हामीले 2015-17 को नान्सको कार्य समितिमा म पनि बोर्डमा मेम्बर थिएँ, यही नियम लगाएर, किनभने जो काम गर्न अगाडि सरेछ उनीहरूले गरेन भने त अरूले कसरी दिन्छ? यो कुरा बाहिर पनि आवाज आएको थियो। हाम्रो कार्य समिति के अरे यो छलफल गरेर हामीले यही कुरा अगाडि बढायौँ। त्यसरी नै पहिला पुराणको समयमा बोलेका रकमहरू, धेरै रकमहरू हाम्रो युवा साथीहरू, महिला वर्गहरू, विभिन्न सङ्घ संस्था साथीहरू मिलेर उठाउन सफल भएका थियौँ। त्यही पैसा उठेर नै यो जग्गा किन्न सफल भएका छौँ। यसैले अब पनि हामी सबै मिलेर र अग्रपन्थी रहेका साथीहरूले सबैले सकिन्छ पुरा, सकिँदैन भने अब केही न केही दिँदै गरौँ, यो सुरुवात गरौँ, यो मेरो अनुरोध छ। र अब यही क्रममा म यहाँ सानो एउटा कुरा अघि एक घन्टा अगाडि एउटा सामाजिक सञ्जालमा एउटा लेख आएको छ, कतिले हेर्नु भ्याउनु भएको छ त्यो मलाई थाहा भएन।
दूरबीन।
हाम्रो कोषाध्यक्षजीले त्यहाँ एउटा भनाइराख्नु भएको छ, म उहाँलाई यस्तो कुरामा अलिकति विचार गरेर बोल्न अनुरोध गर्दछु। पहिला 2011मा बोलिएको रकम 2015-17मा धेरै उठेका छन्। त्यो उठेका मध्ये कतिको आयो, कतिले के कति दियो भन्ने कुरा त्यो बार बार नेपाली कम्युनिटी सेन्टर फेसबुकबाट बाहिर आएको छ, इमेलबाट आएको छ, त्यो कुराको अपडेट गराउने काम चाहिँ तपाईँ प्रेम परियार अर्थात् अहिलेको कोषाध्यक्षको हुनुपर्ने हो। यो कुरा आफूले त्यो अपडेट नलिकन सामाजिक सञ्जालमा प्लिज त्यो भ्रम फैलिने खालको कुराहरू नगरिदिनुहोस्, मेरो यो सुझाव छ। र यो पहिलाको रेकर्ड हेरेर अहिले चाहिँ चाँडै नै हामीले सायद त्यो पहिलाको रेकर्डहरूलाई अपडेट गरेर फेरि तपाईँले चाहिँ बाहिर पठाउनु जरुरत छ, किन यसले नकारात्मक सन्देश जान्छ। र यति भन्दै यो मेरो सुझावको रूपमा उहाँलाई दिएको छु, किनभने म नानसँग पनि आबद्ध छु, यसैले मेरो यो सुझाव छ। र यति भन्दै मेरो आफ्नो केही शब्दहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद यस महोत्सवका सहसंयोजक सुरेन्द्र मल्ल दाई, उहाँले निकै राम्रा कुराहरू राखेर जानुभयो। हो, अब हामीले सक्नेले सबै, नसक्नेले आफूले बोलेका दान रकम मध्ये कुनै एउटा अंश भए पनि बुझाएर थालौँ। हामीले एक किसिमको नारा बनाउनु जरुरी छ। मैले त दिएँ, अब तपाईँले कहिले भन्ने किसिमका कुनै एउटा नारा लिएर अब अगाडि बढ्नुपर्छ। सातकै कथा चाहिँ तीर्थ गुरु। अब म यसैबीच हाम्रा यस धार्मिक महोत्सवका संयोजकको तर्फबाट हामीलाई विभिन्न रूपले सहयोग गर्नुहुने भलेन्टियर साथीहरूभन्दा पनि विशेष रूपले हाम्रो यो प्रवचन गर्दै गर्दा हामीलाई साङ्गीतिक क्षेत्रले धेरै ठुलो मद्दत पुर्याएको थियो हाम्रो कार्यक्रमको सफलताको लागि, हामीलाई नचाउनको लागि र हामीलाई एउटा माहौल सृजनाको गर्नको लागि। त्यही भएर सर्वप्रथम धन्यवादको पात्रहरू उहाँहरू नै हुनुहुन्छ। म यी केही सर्टिफिकेटहरू हाम्रा संयोजकजी मार्फत यस अभियानमा साङ्गीतिक क्षेत्रमा सहयोग गरी हामीलाई कार्यक्रम सफल बनाइदिन हुन सहयोग पुर्याउनु हुने हातहरूलाई सम्मान गर्न हुन म अनुरोध गर्न चाहन्छु।
नाम पढिदिउँ। सङ्गीत संयोजक निरन इटनी सङ्गीत।
बाटो छैन नि त।
बाँसुरी वादक नवैता जमोरा मैनाली, ए भवैता सरी।
के अरे उहाँ अहिले हुनुहुन्न, म आउँछु यसको।
मादल वादक लक्ष्मण गैरे,
लक्ष्मण गैरे भाइ आइदिनु होला भाइ।
लक्ष्मण गैरे।
बाटो बाटो दाइ, बाटो बाटो क्लियर दाइ, दाइ बाटो क्लियर गरिदिनु त। हुन्छ बाबु, त सानो हल्ला। बाबु।
त्यस्तै ढोलक वादक सहसंयोजक कुमार धोङज्यू प्रमुख अतिथिको हातबाट यति भनेर हात
हात लामै छ।
Thank you.
मादल वादक अमृत कुँवरजी,
Amit Kunwarji हुनुहुन्छ, आउनुभएको छैन।
आउनु भएन।
मादल वादक इन्द्र गुरुङज्यू,
इन्द्र गुरुङजी हुनुहुन्छ,
कर्ता कैलाश पोखरेलज्यू,
कैलाश पोखरेलजी हुनुहुन्छ, कर्ता आउनु भएको।
सङ्गीत सहयोगी पदम लामाज्यू,
पदम लामाजी कहाँ हुनुहुन्छ?
पदम लामा बोलाउँदै अहिले गिटार वादक ओम विक्रम जोशीज्यू, सङ्गीत सहयोगी भगवती श्रेष्ठ, सङ्गीत सहयोगी श्याम श्रेष्ठज्यू, सङ्गीत सहयोगी गीता डङ्गोल, सङ्गीत सहयोगी गोमा अधिकारी लिम्बू, ढोलक वादक दीपक गुरुङ,
दीपक गुरुङ हुनुहुन्छ,
पदम लामा
पदम लामा,
ढोलक सङ्गीत सहयोगी पदम लामाज्यू प्रमुख अतिथिको हातबाट।
पदम लामा भाइलाई धेरै धन्यवाद।
Thank you.
ठाउँ सानो छ।
उसको के अरे सुन्नु बुद्धि सारथी र
साङ्गीतिक तर्फमा हाम्रा लोकल ट्यालेन्टहरूलाई हामीले सम्मान गरिसक्यौँ र बारम्बार हामीले नाम लिइरहन्छौँ। हामीलाई हाम्रो आतिथ्य स्वीकार गरेर क्यानाडाबाट यहाँसम्म आई हामीलाई साङ्गीतिक क्षेत्रमा 7 दिन र त्योभन्दा अगाडिका 2 दिनमा विशेष गरी आयोजनामा पनि उहाँले आफ्नो अनुभव हामीसँग बाँडेर हामीलाई अझै परिपक्व बनाइदिनु भएकोमा म बुद्धिसागर बस्यालज्यूलाई धन्यवाद दिँदै छोटो मन्तव्य राखिदिनु हुन पनि म समय दिन्छु।
सबैलाई नमस्कार। म एकैपटक सम्बोधन गर्छु सबैलाई। र खुसीको कुरा, जुन पहिलो दिन हामी पत्रकार सम्मेलन गरेका थियौँ, म यही कुर्सीमा थिएँ, आज पनि यही कुर्सीमा छु। अनि धेरै अनुहारहरू, नयाँ अनुहार हुनुहुन्थ्यो, अप्रत्यक्ष रूपमा भेट भए पनि प्रत्यक्ष रूपमा भेट भएको थिएन। आज यो एक हप्ता 8 दिनको हाम्रो प्रोग्रामपछि त्यो दिनको र अहिलेको डिफ्रेन्स, हामी सबै एउटा फ्यामिली मेम्बर भएका छौँ। अब यो एउटा यात्रामा, विशेष गरी यो महान यात्रामा हामी सबै जोडिएका छौँ। आज हामी यसरी बस्दा मलाई फिल भइरहेछ कि गुरुजीले हरेक दिन त्यहाँ लाउने माला जस्तै हामी भएका छौँ र यो प्रक्रिया निरन्तरता होस्, किनभने विभिन्न फुलमा फुलेको, विभिन्न बोटमा फुलेको फुललाई लिएर एउटा माला बन्छ, अनि त्यो मालाको स्वभाव, त्यो मालाको चाहिँ इज्जत हुन्छ। त्यस्तै गरी हाम्रो कम्युनिटी पनि या हामी हरेक हामी नेपालीहरूको मूल्य मान्यताहरू अब यो टिमले चाहिँ गर्नेछ। र सर्वप्रथम त मेरो आदरणीय मित्र पनि हुनुहुन्छ, आदरणीय पंडित दीनबन्धु पोखरेलजी, उहाँको यो अन्तर्राष्ट्रिय अभियान विशेष गरी हामी आफैलाई पनि एउटा जागरण गर्नुपर्ने अवस्था छ र उहाँले गरिराख्नु भएको छ। र उहाँको हरेक अभियानमा मैले आफ्नो सबै चिज छोडेर र पनि अब यहाँलाई थाहा छँदैछ क्यानाडा मेरो लाइफ टाइम दिन एकदम गाह्रो हुन्छ, म सकेसम्म हिँडिरहेको छु। र यो अपर्च्युनिटी दिनुभएकोमा वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले सम्झिनुभयो र उहाँले सम्झेर यहाँहरूले पनि त्यसलाई चाहिँ एक्सेप्ट गरिदिनु भयो र यहाँहरूसँग बसेर एक हप्तासम्म हामी सँगै बसेर रमाइलो गर्ने, एउटा आफूले सकेको आफ्नो चाहिँ कला देखाएर गाउने नचाउने अवसर दिनुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म विशेष गरी मेरो सङ्गीतका साथीहरू यो 7 दिनसम्म यो हरेक कुरा मिलाउनु पर्ने हुन्छ, किनभने एउटा राम्रो परिकार खाना बन्नको लागि नुन धेरै भयो भने पनि समस्या हुन्छ, पिरो भयो भने समस्या हुन्छ। त्यसले गर्दाखेरि त्यो सबै मिलाउँदाखेरि कहिलेकाहीँ कतिपय नराम्रो पनि बोलियो होला अथवा साथीहरूलाई हुन्छ नि एउटा राम्रो खालले ट्रिट गर्न सकिएन होला, त्यसको लागि म क्षमा प्रार्थी छु। र समग्रमा एउटा जर्नीमा यहाँहरू लाग्नु भएको छ, यसलाई सामान्य जर्नी नठान्नु होला। र 7 दिनसम्म त गुरुले ज्ञान दिनुभयो, हामीले बाजा बजायौँ, नचायौँ, रमाइलो भयो। अब यहाँहरूको कठिन यात्रा बल्ल सुरु हुँदैछ। यहाँहरूको लिडरसिपको अब बल्ल थाहा हुन्छ यहाँहरूको लिडरसिपले कहाँ पुर्याउँछ यो 7 दिनको यो यात्रालाई, किनभने पैसा उठाउनु छ एक ठाउँमा, त्यसै गरी कम्युनिटी सेन्टर बनाउनु छ, हामी सबैको मनलाई जोड्नु छ, गुरुजीको जुन अभियान हो। त्यसले गर्दाखेरि अब सबैलाई शुभकामना दिन चाहन्छु। र म चाहिँ क्यानाडामा बस्छु, म मिडियाको पनि मान्छे हो, म सङ्गीतको पनि मान्छे हो, IT सम्बन्धी पनि नलेज छ। र यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट केही सहयोग चाहियो भने म पनि एउटा पार्ट अफ फ्यामिली, मैले अघि पनि भनिहालेँ, म एउटा पार्ट अफ फ्यामिली सम्झेको छु र ठान्नु भएको छ। मेरो उत्तम दाई धेरै अगाडिदेखिको, रमणी दाई धेरै अगाडिदेखिको चिनजान, यहाँहरू मेरो साथीहरू। त्यसले गर्दाखेरि एनी टाइम।
साहित्यको हो कि साहित्यको चाहिँ हो कि साहित्यको चाहिँ हो कि होइन भने
हजुर, साहित्यको भन्नु कस्तो?
साहित्य पनि हुन्छ कि केही कविताहरू अथवा किताबहरू।
ए साहित्य मैले लेख्छु भने मेरो गीतहरू म आफै लेख्छु प्रायः जसो होइन। म धेरै विधामा छु, त्यसले गर्दाखेरि हजुरलाई मेरो तर्फबाट कुनै पनि त्यस्तो खालको सहयोग आवश्यकता पर्छ भने भन्नुहोला। र मलाई यो अपर्च्युनिटी दिएर वास्तवमा भन्यो भने मलाई चाहिँ यो जान मन पनि छैन फर्केर, किनभने यति क्लोज भयो कि त्यही भएर मैले अहिलेसम्म रिटर्न टिकट आज पनि ल्याएको छैन, आज साँझ लिने तयारीमा छु होइन। त्यसले गर्दाखेरि एउटा पार्ट अफ फ्यामिली म सम्झन चाहन्छु आफूलाई र यो अपर्च्युनिटीको लागि यहाँ सबैलाई धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद बुद्धिसागरजी। यसै गरी उहाँले केही शब्द राखे पनि म फेरि एकचोटि हामी भाग्यशाली थियौँ, हामीसँग नेपालबाट यहाँ भ्रमणको रूपमा भ्रमण गर्न आएको समयमा पारेर हामीले हाम्रो गीत गायिका जुना प्रसाईज्यूलाई पनि हाम्रो कार्यक्रममा समावेश पार्न पायौँ। हामी साँच्चै नै गौरवान्वित छौँ। धन्यवाद जुनाजी। अब आयोजना गर्ने संस्थाहरूको तर्फबाट मूल आयोजक संस्था न्यान्सका नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका अध्यक्ष श्री रविन्द्र राईज्यूलाई केही शब्द राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यस आज हाम्रो प्रोग्राम यो हाम्रो आदरणीय वाचन प्रवीण दीनबन्धु पोखरेलज्यूको बिदाई कार्यक्रम र माता उमा पोखरेलज्यूको र साथै हाम्रो सङ्गीत टोलीको बिदाई प्रोग्राम र हाम्रो यो प्रेस मिट प्रोग्रामका सभापति एनसिसी कम्युनिटी सेन्टरका तदर्थ समितिका अध्यक्ष उत्तम कार्कीज्यू, प्रमुख अतिथि वाचन प्रवीण आदरणीय दीनबन्धु पोखरेलज्यू, माता उमा पोखरेलज्यू, त्यस्तै नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाको भूतपूर्व तथा संस्थापक मध्येको एक आदरणीय दाजु गोविन्द साईज्यू, त्यस्तै नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाको भूतपूर्व अध्यक्ष श्री भरतप्रसाद दौरीज्यू, त्यस्तै यहाँ विभिन्न सङ्घ सङ्गठनहरूलाई प्रतिनिधित्व गर्दै आउनुभएका सहकर्मी विभिन्न सङ्घ सङ्गठनका साथीहरू मित्रहरू, त्यस्तै यहाँ उपस्थित हुनुभएका हाम्रा यस कार्यक्रमका आदरणीय दाताज्यूहरू, म नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया तर्फबाट यहाँहरूलाई नमस्कार भनेर हार्दिक अभिवादन गर्न चाहन्छु। र यो एउटा बडो चुनौतीपूर्ण कार्यक्रम थियो, तर सहज रूपमा अन्त्य भएको छ। यो सहज रूपमा अन्त्य हुनुको निम्ति यहाँहरूको ठुलो गहन र ठुलो भूमिका छ र यहाँहरूको 8 दिनको एउटा परिश्रम र 8 दिनको एउटा कठोर यात्रामा यहाँहरूले हामीलाई साथ दिनुभयो। त्यसै गर्दा एउटा सफलको चुलीमा पुग्न सफल भएको छ। दाताहरू पहिचानको चाहिँ नि हाम्रो संयोजक श्री यज्ञलाल श्रेष्ठज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै जनसम्पर्क समिति को सङ्गठनलाई र यसलाई नेतृत्व गरिरहेको केन्द्रीय सदस्य चन्द्रकान्त हृदयज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले एउटा चाहिँ नि उदाहरणीय एउटा उदाहरणको रूपमा प्रस्तुत हुनुभयो, जसले गर्दा सारा यस नर्दर्न क्यालिफोर्नियाका सम्पूर्ण सानातिना सबै दाताहरूलाई एकट्ठा गरेर एउटा समुद्र बनाइदिनु भयो। त्यसको लागि म नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया यहाँलाई धेरै धेरै कृतज्ञता ज्ञापन गर्दछु। र मेरो साथै मेरो यस महा अभियानमा होमिनुहुने यहाँ उपस्थित सम्पूर्ण सहकर्मी र विभिन्न समिति उपसमितिका साथीहरू र यस लाइभ प्रोग्राम हेरिरहनु भएको पत्रकारहरू मार्फत सम्पूर्ण पत्रकार साथीहरूलाई पनि कृतज्ञता व्यक्त गर्दै यस कार्यक्रमबाट लाइभ हेरिरहनुभएको सम्पूर्ण चन्दादाताहरू, सम्पूर्ण नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्निया र नेपाली एसोसिएसनको लागि युद्ध स्तरमा काम गर्नुहुने र युद्ध स्तरमा सहयोग गर्नुहुने र होमिने सम्पूर्ण नर्दर्न क्यालिफोर्नियावासीदेखि लिएर सम्पूर्ण अमेरिकाका सम्पूर्ण वासीहरूलाई म नेपाली एसोसिएसन तर्फबाट पनि यहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र यो एउटा चाहिँ नि साह्रै नै सुरुमा साह्रै नै कठिन लागेको थियो, तर यसलाई आदरणीय वाचन प्रवीण प्रकृति दीनबन्धु पोखरेलज्यू गुरुजीको जुन एउटा चाहिँ नि कला र शैलीले यसलाई चाहिँ नि सहज रूपमा हामीले पार गऱ्यौँ र यसमा खटिनुभएका सम्पूर्ण साथीहरू जसले यसलाई हामीलाई तालमा ताल मिलाएर हामीलाई साथ दिनुभयो र सङ्गीत क्षेत्रका साथीहरू सबैले एउटा सारा उपस्थित भक्तजनहरूलाई सङ्गीतमा सम्मोहन गरेर यहाँले जुन किसिमको एउटा चाहिँ नि काम गर्नुभयो, त्यसको लागि पनि म यहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। र आगामी दिनहरू अवश्य पनि चुनौती छ, यहाँले प्रस्तुत गरिसक्नु भएको छ, यहाँको खुल्दुली छ, पैसा त प्लेस भएको छ तर कसरी उठ्छ भन्ने कुरो यो बहुत चुनौतीपूर्ण भयो। यो म आफैले पनि बहुत चुनौतीपूर्ण सम्झेको छु, तर यसलाई सहज र सरल तरिकाले लानको निम्ति हामीले पहिला भने जस्तै 3 वर्षे पेमेन्ट प्लान, पहिलो वर्ष 50% र दोस्रो तेस्रो वर्ष बाँकी 50% बुझाउने हिसाबले हामीले त्यो पेमेन्ट प्लानलाई हामीले कसरी लान सक्छौँ, थर्ड पार्टी पेमेन्टको हिसाबमा हुन्छ कि अथवा कुनै एकाउन्टिङ सिस्टमको तरिकाबाट पेमेन्ट प्लान गरेर लान सकिन्छ कि भन्ने मैले पनि सोचिरहेको छु। त्यसलाई पछि हामी फेरि पनि एक्सर्साइज गरौँला र आगामी दिनहरूमा हामी जब अर्को मिटिङ हुन्छ, यहाँहरूले भने जस्तै मैले पनि यहाँलाई के अनुरोध गर्न चाहन्छु भने अहिले सक्नुहुन्छ भने लगत्तै 10% यहाँले प्लेज गरेको अङ्कको 10% लगत्तै बुझाउनु होला, त्यो मेरो एकदम अनुरोध हो। म आफूले पनि 10% अथवा त्योभन्दा बढी बुझाउने मेरो सोचाइ छ र यहाँहरूले सकेसम्म अहिले 10% तुरुन्तै बुझाउनु भयो भने त्यो एउटा ठुलो एउटा हातको रूपमा जान्छ। हाम्रा धेरै खर्चहरू छन्, हामी पछाडि धेरै किसिमका बिल्सहरू आइरहेका छन्, ती बिल्सहरूलाई हामीलाई एड्रेस गर्नको निम्ति, पेमेन्ट गर्नको लागि हामीलाई एकदमै रकमको खाँचो छ। त्यसैले यहाँलाई मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक अनुरोध, 10% लगत्तै बुझाइदिनु हुन अनुरोध गर्दछु। र त्यस पछाडि यहाँले एक वर्षभित्र बाँकी रकमको 50% बुझाउनु होला, म पनि त्यही गर्दैछु। र आगामी दिनहरूमा पनि यहाँहरूको हामीलाई यस्तै जसरी आज एउटा हौसलाको रूपमा जसरी एउटा चाहिँ तपाईँले ऊर्जा दिनुभयो, यही ऊर्जा हामीले आशा गरेका छौँ र यहाँबाट हामी पाउनेछौँ भन्ने हामीले एकदम आशावादी बनाएका छौँ। र यी कार्यक्रमहरूमा सानातिना गल्तीहरू अवश्य भएका छन् र हामीले धेरै गल्तीहरू पनि गरेका हुन सक्छौँ र ती गल्तीहरूलाई यहाँले हामीले क्षमा दिनुहुनेछ। अब हामी काम गर्दै भोलिको दिनहरूमा हामी यी कुराहरूलाई सुधार्ने मैले वचनबद्ध यहाँसँग व्यक्त गर्दछु। र मेरो कार्य समितिको साथीहरू र यहाँहरू सबैलाई म सुरेन्द्रजीले भने जस्तै कुनै पनि कुराहरूमा बोल्दाखेरि यहाँले आफ्नो घाँटीमा अलिकति लगाम लगाएर बोल्नुहोला, किनभने सानो कुराले बोल्दाखेरि हामी पदमा बसेको मान्छेहरूको त्यसले गलत सन्देश जान सक्छ। कुनै पत्रकारले तपाईँले इन्टरभ्यू लिन्छु भन्यो भने तपाईँ तुरुन्त तयार नहुनु होला। समय परिस्थिति मिलाएर सकेसम्म एक दुईजना मान्छे राखेर हामी के बोल्ने, हाम्रो सन्देश के हुनसक्छ त बे एरियामा, ती कुराहरूलाई सोचबुझका साथ यहाँले मिडियामा दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र यति भन्दै यहाँलाई फेरि पनि यस कोठामा रहनुहुने सम्पूर्ण सहकर्मी साथीहरू, साथै मिडियाबाट हेरिरहनु सम्पूर्ण नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाको सम्पूर्ण सदस्यज्यूहरू र Nepali association northern California in community सेन्टरका सम्पूर्ण शुभेच्छाहरू, दाताहरू र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म कृतज्ञता ज्ञापित गर्दै हाम्रो आदरणीय गुरु वाचनबाट दीनबन्धु पोखरेल र माताजीको र उमा पोखरेलज्यू, त्यस्तै सङ्गीतकार बुद्धिसागर बस्यालज्यू र हाम्रा लोकगीतका जुना प्रसादज्यू र गायिका जुना प्रसादज्यूकोलाई म धन्यवाद दिँदै यहाँको यात्रा सफल रहोस् र बाँकी दिनहरूमा पनि हामीलाई सम्झिनुहुनेछ र हामीलाई आवश्यकता परेको खण्डमा यहाँले आज र हिजो जसरी सहयोग गर्नुभयो त्यसरी नै यहाँहरूको सहयोगको अपेक्षा गर्दै यहाँलाई यात्राको शुभकामना र धेरै धेरै धन्यवाद गर्दै यहाँलाई मेरो सानो यो अनुरोध यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद न्यान्सका अध्यक्ष रविन्द्र राईज्यू। यसै बिचमा हामीले मूलत सबैको जिज्ञासाको विषय भनेको त्यो मिलियन डलर प्रतिबद्धता नै हो र त्यसलाई प्रतिबद्धता मात्रै नबनाएर अब कसरी त्यो रकम सङ्कलनतिर बढ्ने भन्ने अब हाम्रो नयाँ चुनौती छ। हामी सबैले अहिले पोखेको भावना पनि त्यही हो र सुरेन्द्र मल्लज्यूले अघि भन्नुभएको चिज चाहिँ हामी नेतृत्व गर्ने साथीहरूले अब कुनै तरिकाले पनि समाजलाई विभाजित हुने खाले, समाज विखण्डनतिर जाने तर्फको चिजहरू नबनिकन संयमित तरिकाले अगाडि बढाउने, कतै केही असन्तुष्टिहरू आयो भने त्यसलाई त्यही हामीले समाप्त गर्न खोजेर हामी अब टुट्न हुँदैन, अब जुट्नुको विकल्प छैन भन्ने साथ अगाडि बढ्ने अभिप्राय नै अहिलेसम्म हामीले पाइरहेको छौँ। अघि हामीले सरसर्ती छोटोमा यो कार्यक्रम सक्ने उद्देश्य भएको हुनाले हाम्रा यस आयोजक समितिका सदस्य तथा आर्थिक उपसमितिका संयोजक श्री नारायण पोखरेलज्यूबाट छोटकरीमा त्यो रकमको सूची आए तापनि उहाँले अझै यस विषयमा केही भन्न इच्छा जाहेर गर्नुभएको हुनाले अब म केही समय उहाँलाई दिन चाहन्छु। हामीले संयम भएर सुनिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद कृतेश भाइ। यस कार्यक्रमका सभापतिज्यू, विशिष्ट व्यक्तित्व दीनबन्धु पोखरेलज्यू, माता उमा पोखरेलज्यू, एनएनसीका अध्यक्ष रविन्द्र राईज्यू लगायत एनएनसीसँग आबद्ध पूर्व अध्यक्षहरू, साथीहरू र पत्रकार साथीहरू, उपस्थित आदरणीय व्यक्तित्वहरू, हामी यस कार्यक्रम गर्दै गर्दा हामी अगाडि धेरै चुनौतीहरू थिए। हामी सबैजना एक भएर यस कार्यक्रमलाई हामी सफल गऱ्यौँ। सफल गर्दै गर्दा हामीले समाजबाट, साथीहरूबाट धेरै धेरै आर्थिक रकम पनि सङ्कलन गर्न सकेका छौँ र त्यो आर्थिक रकमलाई हामी के कसरी उठाउने भन्ने कुरा हामी छिट्टै नै हामी प्लान गरेर गर्नुपर्ने हुन्छ। र जुन माहौल बे एरियामा बनिरहेको छ सामुदायिक भवन बनाउने, यो माहौललाई अब हामीले एउटा गन्तव्यमा पुर्याउनु पर्नेछ। यसमा कसैले पनि आफ्नो व्यक्तिगत स्वार्थभन्दा समाजको स्वार्थ लिएर माथि उठेर काम गरौँ। कसैले पनि आफ्नो यदि त्यस्तो स्वार्थ कसैले व्यक्तिगत रूपमा लिनुहुन्छ भने त्यसलाई प्लिज म आज एउटा अनुरोध गर्न चाहन्छु, त्यसलाई पन्छाउनुहोस्, अगाडि बढ्नुहोस्, कसैको स्वार्थमा नलागौँ, संस्थालाई कसरी हित हुन्छ र कम्युनिटी सेन्टर कसरी बनाउन सकिन्छ भने त्यसमा उ गरौँ। म सबै साथीहरूलाई के प्रणाम गर्न चाहन्छु भने मैले जे गर्न सकेको थिएँ आर्थिक रूपमा मैले गरेँ र कम्युनिटी सेन्टर नबन्दासम्म, जबसम्म कम्युनिटी सेन्टर बन्दैन तबसम्म म प्रत्येक वर्षको म 1-1 हजार रुपियाँ कम्युनिटी सेन्टरलाई कन्टिन्यू गर्नेछु। चाहे त्यो 50 वर्ष लागोस्, चाहे 10 वर्ष लागोस्, चाहे 5 वर्ष लागोस्, म रहन्जेल कम्युनिटी सेन्टर नबन्नुन्जेल म प्रत्येक वर्षको 1-1 हजार रुपियाँ म कन्टिन्यू गर्नेछु। र यति भन्दै जो साथीहरूले कमिटमेन्ट गर्नुभयो र जस्तै मैले पितसलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, त्यसै गरी रविनजीलाई धन्यवाद दिनुपर्छ। जो साथी हामी छौँ आयोजक कमिटीमा अथवा सङ्घ संस्थाहरूमा जो हामी आबद्ध छौँ, उहाँहरूले बोल्नुभएको रकम पनि हामीले नदिँदासम्म अरूसँग माग्न हामीलाई गाह्रो हुन्छ। त्यसले गर्दाखेरि जो साथीहरू पदमा हुनुहुन्छ उहाँ साथीहरूले सक्नुहुन्छ भने 50%, सक्नुहुन्न भने त्योभन्दा कम दिनुहोस्। कमसेकम 2019मा हामीले कम्युनिटी सेन्टरको शिलान्यास गर्न सकौँ अथवा यही 2018मै गर्न सकौँ। पैसा उठ्ने बित्तिकै हामीले एउटा बिल बनाउँ, कति त्यसको खर्च लाग्छ, के लाग्छ र हामीले कस्तो किसिमको भवन बनाउने हो त्यो एउटा हामी विज्ञ साथीहरूसँग बसेर छलफल गरेर त्यही अनुसार पहिलो फेजमा हामीलाई कति चाहिन्छ, दोस्रो फेजमा कति चाहिन्छ, तेस्रो फेजमा कति चाहिन्छ, त्यसको हामीले एउटा डिजाइन गरौँ र त्यही अनुसार दिँदै गरौँ। र म यी सबै साथीहरूको अगाडि फेरि पुनः म वचनबद्ध गर्न चाहन्छु, कम्युनिटी सेन्टर नबन्दासम्म म वर्षको 2019देखि प्रत्येक वर्षमा 1-1 हजार रुपियाँ कन्टिन्यू गर्नेछु। धन्यवाद।
धन्यवाद आर्यन दाई। अब यो कुनै एउटा व्यक्ति अथवा एउटा संस्थाले मात्रै चाहेर गर्न सक्ने अभियान थिएन। यस अभियानमा सम्पूर्ण आबद्ध सङ्घ संस्थाहरूले पुर्याएको योगदानको कदर गर्दै उहाँहरूलाई यो सम्मान पत्र दिन हुन म एनसिसीका संयोजक श्री उत्तम कार्की दाईलाई अनुरोध गर्न चाहन्छु। संस्थाका प्रेसिडेन्ट अथवा आधिकारिक व्यक्तिलाई आएर लिन हुन पनि अनुरोध गर्न चाहन्छु।
नेपाली सहभागिता रविन्द्र कुमार राईज्यू। यसै गरी क्रिएटिभ नेपाल युथ अर्गनाइजेसन संस्थागत सहभागिता प्रतिनिधि को हुनुहुन्छ? पुण्येश्वर कार्कीज्यू।
वरिष्ठ उपाध्यक्ष।
United Kirat Organization America UKROA का कोही हुनुहुन्छ? हजुर। नेपाली जनसम्पर्क समिति अमेरिका क्यालिफोर्निया। ए कृष्ण राजगिरी।
ठाउँै त्यस्तो छ बिचरा के गर्नु।
The White Zone Nepal, California chapter. Motherland Nepal.
बाहिर हुन्छ बाबु, ए प्रवेश बोलाएको अनिल दादा बाबु।
Sunny Sagarmatha Samaj. विश्वजीले लिइदिनुहोस्।
होइन नि, अब त हाम्रो समाज।
यताबाट आउनुहोस्।
Oh my God, किन? किन?
जोरदार ताली। त्यसै गरी Nepali Association of Global Corporation NAGC Nepali
मैले।
NRN California chapter.
यसरी जानु हुँदैन।
यसै गरी Tamang corporation society of California. गाह्रो भयो।
ठिक्कको मान्छे।
Nico foundation. Nico foundation. यो निको फाउन्डेसन हो। Newa organisation of northern California. Motherland Nepal संस्थापक अध्यक्ष अनिल पाण्डेज्यू।
जानै छोड्नु।
हिमालयन फाउन्डेसन संस्थागत सहभागी। यो हिमालयन फाउन्डेसन। नाप्का स्याक्रामेन्टो, नाप्का स्याक्रामेन्टो कसैले बुझिदिनुहुन्छ? पुण्य पूर्ण यताबाट पूर्ण मान्यज्यू।
के पाउनु?
म चाहिँ अहिले चाहिँ पहिला एक्जिक्युटिभ कमिटी हो, अहिले चाहिँ साधारण सदस्य मात्रै हो है।
धन्यवाद। नर्दर्न क्यालिफोर्निया तमु समाज। तमु समाज आउनु। कुमारजीलाई टक्राउँ है। Lions Club of Berkeley Makalu, Manohara थापाज्यू। गुरु साहिब। NWGN California chapter. यता गीताजी। धन्यवाद। यति नै भयो सहभागी संस्था। धन्यवाद।
धन्यवाद एनसीसी अध्यक्ष उत्तम कार्की दाई। अब हामीले यस कार्यक्रमको मार्फत पनि थप सङ्घ संस्थाहरूलाई आह्वान गरेका थियौँ। धेरै सङ्घ संस्थाहरू आइसक्नुभयो। बाँकी सङ्घ संस्थाहरूले पनि आफ्नो कार्यकारी समितिको बैठकपछि आबद्धता जाहेर गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी त्यसको लागि धेरै धेरै खुसी छौँ। अब यस बिचमा हामीले आमन्त्रित गरेको आतिथ्य स्वीकार नगरिदिएको भए अथवा हामीलाई बे एरियामा हाम्रो यो एउटा तागत छ भनेर हामीलाई हिम्मत, हामीलाई ऊर्जा र हामीलाई एउटा ऐक्यबद्धता नदेखाइदिएको भए आज हामीले यो कार्यक्रम गर्ने बारे सोच पनि ल्याउँदैन थियौँ होला। र हामीलाई त्यो सोचको विकास गर्दै गर्दा र यस्ता किसिमका धेरै सफल कार्यक्रमहरू गरेर बे एरियामा पनि यस्तो कार्यक्रम गर्नु अहिले यहाँको जरुरी हो भनेर त्यस सम्बन्धी प्रकाश पार्दै हामीलाई आयोजना गर्नेतर्फ पनि विभिन्न सुझावहरू दिएर व्यास आसनमा आसन भई आफूले गरेको कार्यलाई सफलतापूर्वक सम्पन्न गराइदिनु भएकोमा म आजको प्रमुख अतिथि रहनुभएका परम आदरणीय, परम पूजनीय, परम वन्दनीय वाचन प्रवीण श्री दीनबन्धु पोखरेलज्यूलाई केही शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
सभा अध्यक्षज्यू, समासीन व्यक्तित्वहरू र यो कार्यलाई पूर्ण सफलीभूत गर्न मन, वचन अनि कर्मले समर्पित सम्मानित सज्जनहरू, विशेषतः हाम्रो विचारलाई विश्वव्यापी गर्नका लागि सदैव दत्तचित्त हाम्रो सञ्चार जगतका साथीहरू, सर्वप्रथम मलाई यो महान अभियानको प्रमुख वाचकको हैसियतमा निमन्त्रणा गरिकन यहाँले जुन आफ्नो इतिहासमा एउटा नयाँ इँटा थप्ने कार्यमा टेवा दिनुभयो, यसका लागि म आयोजक परिवारलाई हार्दिक साधुवाद, आभार व्यक्त गर्न चाहन्छु। सम्मानित व्यक्तित्वहरू, मेरा केही इन्स्ट्रक्सनहरू या त्यसलाई सुझावको रूपमा लिनुहोस् या अगाडि बढ्ने एउटा प्रेरणाको रूपमा लिनुहोस् या तपाईँहरूले एउटा चाहिँ नयाँ कार्यदिशाको रूपमा लिनुहोस्। म केही कुराहरू यहाँ समक्ष राख्न चाहन्छु जुन मेरो अनुभव हो। सबभन्दा पहिला यहाँहरूलाई के भन्न चाहन्छु भने मैले त्यस्तो केही काम त गरेको होइन, एउटा आफूले जानेको चिन्तन, व्यवहार र सोचलाई समाजमा क्रियान्वयन पक्षमा अगाडि बढ्ने सङ्कल्पको साथमा लागेको। त्यसैले मैले कति गर्न सकेँ, गर्न सकिने चाहिँ मलाई धेरै मूल्याङ्कन होस् भन्ने पनि चाहना होइन, तर म एउटा कुरा तपाईँहरूलाई के गर्न चाहन्छु भने हामी प्राय नेपालीहरूको एउटा बानी के छ भने यसलाई अलि चाहिँ त्यस्तो रूपमा नबुझ्नु होला। मेरो अनुरोध, म अलिकति स्पष्ट वक्ता पनि हो, जहाँ तहीँ म स्पष्ट मात्रै कुरा गर्छु। त्यसैले मेरो चाहिँ अनुरोध यहाँहरूलाई के छ भन्दाखेरि, प्रेमजी प्लिज, म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु सबैलाई, यो हिँड्दैछ पाइला मर्दैछ गर्ने काम चाहिँ यहाँहरूले बन्द गर्नु होला। त्यो नगर्नका लागि मेरो अनुरोध छ। यसको पुष्ट्याइ म एकछिनपछि गर्छु। र यहाँहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि हामीलाई साथ दिनुभयो, हामीलाई ऊर्जा थप्नुभयो, हामीलाई चाहिँ मेरो जुन योजनालाई यहाँहरूले अक्षरशः कार्यान्वयन गर्नका लागि चाहिँ मन वचन कर्मले समाहित हुनुभयो र जुन लक्ष्य प्राप्तिका लागि यहाँहरू परिलक्षित हुनुभयो, यसका लागि म पुनश्च यहाँहरूलाई हार्दिक साधुवाद सँगसँगै यहाँहरूले आफ्नो लक्ष्यातीत जुन एउटा चाहिँ सङ्कल्प पुरा गर्नका लागि चाहिँ समर्पित हुनुभएकोमा यहाँहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र विशेष त समादरणीय सज्जनहरू, म तपाईँहरूलाई चार पाँचवटा केही मेरा अनुभव र केही मेरा सन्देश पनि दिन चाहन्छु। मैले प्रत्यक्ष प्रसारणबाट मलाई विश्वव्यापी रूपमा हेरिरहनुभएका तमाम भक्तजन, मेरा चाहिँ शुभचिन्तकहरू, मेरा चाहिँ अनुयायीहरू, मलाई चिन्ने जान्ने तमाम आदरणीय सज्जनहरूको बिचमा म के भन्न चाहन्छु, यो कुरा अन्य ठाउँहरूमा पनि जहाँ जहाँ हामी गएका छौँ त्यहाँ लागू हुनसक्छ। त्यसैले सबभन्दा पहिला यो दान दातव्य उठान सङ्कल्पले एउटा चाहिँ ऊर्जाले माहौलले बोल्ने कुरा ठिकै हो, धेरै कुरा पनि आयो, केही साथीहरूले केही कुराहरू उठान पनि गर्नुभयो। त्यसैले यसलाई उठान गर्नका निमित्त सबभन्दा पहिला तपाईँहरूको स्पष्ट एउटा कार्यदिशा हुनुपर्छ। स्पष्ट कार्यदिशा के भन्दाखेरि तपाईँहरूको लक्ष्य कम्युनिटी सेन्टर बनाउने, त्यो सेन्टर बनाउनुको लागि तपाईँहरूले पहिला शिलान्यास गर्ने काम गर्नुपर्छ। एक नम्बर शिलान्यास गरिसकेपछि तत्काल निर्माण सुरु गर्नका लागि निर्माण समिति तपाईँहरूले छिटोभन्दा छिटो एक महिनाभित्रमा निर्माण समिति निर्माण गर्नका लागि, बनाउनका लागि मेरो अनुरोध छ। त्यो निर्माण समिति बनिसकेपछि शिलान्यास पनि भयो, निर्माण समिति पनि भयो, अब दातव्य उठ्या छैन, त्यसका लागि दातव्य उठान अर्को समिति, त्यसै हुने कुरा होइन, छरप्रष्ट भएर जाने कुरा होइन। यो एउटा के भन्दाखेरि सिस्टमेटिक ढङ्गबाट जानुपर्छ, यसलाई प्रक्रियागत ढङ्गबाट अगाडि बढाउनुपर्छ। त्यसलाई चाहिँ यहाँहरूले कम्तीमा 7 जनाको 2-3 जना दिदीबहिनीहरू पनि राखेर, महिला दिदीबहिनी पनि राखेर, एरिया पनि समेटेर, क्षेत्रगत समन्वय पनि गरेर अर्को तपाईँहरूले चाहिँ दातव्य उठान समिति निर्माण गर्नका लागि मेरो अनुरोध छ।
चौथो कुरा म के भन्न चाहन्छु भनेदेखि तपाईँहरू अगाडि बढ्नका लागि जुन किसिमको तपाईँहरूले बुझ्नुभयो, यो धेरैको मुखबाट चाहिँ पैसाको मात्र कुरा हो। तपाईँहरूले यससँग जोडिएका अवयवसँग चाहिँ तपाईँहरूले त्यति परिचित हुनु भएन कि त्यति कुरासँग कसैबाट पनि उद्गारित भएको, मुखरित भएको, व्यक्त भएको मैले पाइनँ। तपाईँको समाज जुटेको छ एक मानेमा, तपाईँमा आध्यात्मिक चेतनाको जागृत भएको छ, तपाईँमा नयाँपनको विकास भएको छ। त्यो पैसाले प्राप्ति गर्ने विषय पनि होइन। मैले सुरुमा पनि भनेको थिएँ, म यहाँ पैसा उठाउन मात्रै आएको होइन, यो समाज जोड्न आएको हो, समाजमा विद्यमान विकृति विसङ्गतिको अन्त्य गर्न आएको हो, समाजलाई नयाँ कार्यदिशामा परिलक्षित गर्न आएको भनेर भनेको थिएँ मैले। धेर थोर रूपमा हिजो म चाहिँ हाम्रो आदरणीय यसका चाहिँ वरिष्ठ महादानवीर व्यक्तित्व यज्ञलालजीसँग चाहिँ म नापा अनि त्यसपछि हाम्रो नारायण दाईको घरतिर, सोमनामी दाईको घरतिर पनि गएको थिएँ, केही साथीहरूसँग भेट भएको थियो र उहाँहरूले भन्नुभयो, उहाँहरूकै भाषामा केही भन्ने दाजुहरू पनि यहाँ हुनुहुन्छ, साँच्चीकै बे एरियालाई एउटा नयाँ ऊर्जा पो दिनुभयो तपाईँले त भनेर भन्नुभएको थियो। मैले दिया त होइन, भागवतको शक्तिले दियो, भागवतको शक्तिले दियो। यो ऊर्जा, यो एकता, यो चाहिँ एउटा सामञ्जस्यता, मेलमिलाप छ, यो अझै कायम होस् भन्ने, अझै आगामी दिनमा प्रगाढ रूपमा अगाडि बढोस्, कायम होस् भन्ने यहाँहरूलाई म हार्दिक अनुरोध र यहाँहरूलाई हार्दिक चाहिँ म अपेक्षा पनि यहाँहरू समक्ष गर्न चाहन्छु। त्यो भयो भने हाम्रो काम अझै गतिशील ढङ्गबाट अगाडि बढ्छ, हाम्रो आशातीत लक्ष्य हासिल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र पाँचौँ कुरा म के भन्न चाहन्छु भन्दाखेरि मैले भनिहालेँ, यहाँहरूले धेरैले धेरै विषय उठान गर्नुभएको छ। फेरि पनि त्यही विषयलाई म जोड दिएर के भन्न चाहन्छु भने जति ढिलो गर्नुहुन्छ कामका लागि त्यति नै दान दातव्य उठ्न ढिलो हुन्छ, त्यति नै मान्छे बिर्सन्छ। कोही मुभ होला, त्यो चाहिँ भगवानको कानमा नपरोस्, कसैको मृत्युवरण होला, कसैको घटना होला, कसैको केही होला, केही होला। त्यस कारण यो कुरालाई ढिलो गर्ने होइन, तत्काल नै तपाईँले एक डेढ महिनाभित्रमा नै एउटा चाहिँ सशक्त टिम बनाएर अगाडि बढ्नका लागि चाहिँ एउटा स्पष्ट कार्यदिशा चाहियो। हामीले म के भन्छु यहाँहरूलाई भनेदेखि हाम्रो तिनवटा लक्ष्य हुनुपर्छ। म पत्रकार साथीहरूलाई पनि यो कुरा अलि उठान गरिदिनका लागि, अलि इङ्गित गर्नका लागि 10 लाख उठ्यो मात्रै भन्दा पनि अलि यससँग जोडिएका अवयवलाई पनि पोजिटिभली उठान गरिदिनका लागि मेरो अनुरोध छ। म के भन्न चाहन्छु भन्दाखेरि हामी तत्कालीन लक्ष्य, मध्यकालीन लक्ष्य र दीर्घकालीन लक्ष्य हाम्रो चाहिँ एउटा एम्बिसन हुनुपर्छ। तपाईँहरू सपना, नेतृत्वले सपना देख्नुपर्छ कि हाम्रो नेपाली कम्युनिटी सेन्टर यस्तो बन्छ, हाम्रो मिनी नेपाल यस्तो बन्छ, हाम्रो यो केन्द्र यस्तो बन्छ। तपाईँहरूको माइन्डमा त्यो सेटअप हुनुपर्छ। तपाईँहरू सपना देख्ने, इन्जिनियरले त्यो सपनालाई साकार बनाउँछ। त्यसै राम्रो एउटा चाहिँ प्राविधिक खोजेर, इन्जिनियर खोजेर त्यो सपनालाई साकार बनाउनुको निमित्त तत्कालीन भने कति 1 वर्ष मानौँ, मध्यकालीन भने 3 वर्ष मानौँ, दीर्घकालीन भने 5 वर्षदेखि उता। त्यो तिनवटा लक्ष्य एउटा फेज वाइज प्लान, चरणबद्ध योजना बनाएर अगाडि बढ्नुभयो भने यहाँहरूको लक्ष्य सोचेभन्दा पनि माथि पुग्नेछ, सोचेभन्दा पनि चाहिँ उच्च स्तरमा अगाडि बढ्नेछ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र अन्तमा यहाँहरूले जुन आज हाम्रो नारायण पोखरेलज्यूले आएका केही कुराहरू भन्नुभयो, सबभन्दा ठुलो कुरो समाजमा सामाजिक काम गर्ने मान्छेहरू चाहिँ यो विशेषतः यो आर्थिक पक्षमा असाध्यै पारदर्शी हुनु जरुरी छ। त्यसैले 15 दिनभित्रमा, त्योभन्दा बढी पनि होइन, 15 दिनभित्रमा अलि जमर्को गरेर, अलि होमवर्क गरेर कति आय भयो, कति व्यय भयो, यो यस्तै यस्तै किसिमबाट एउटा सामाजिक सञ्जाल मार्फत अथवा चाहिँ सञ्चार माध्यम मार्फत त्यसलाई चाहिँ पारदर्शी ढङ्गबाट अगाडि बढाउन सकियो भने दाताहरूको तपाईँहरूप्रति विश्वास, तपाईँहरूको लक्ष्यप्रति असाध्यै ठुलो चाहिँ विश्वास र भरोसा अगाडि बढ्नेछ। र तपाईँहरूले मैले अघि भनिहालेँ, फेरि पनि त्यही शब्द दोहोऱ्याउन चाहन्छु, आशातीत लक्ष्य हासिल गर्न एउटा ठुलो टेवा प्रदान हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। आज म त्यति फ्रेस छैन, धेरैले भन्नुभयो मेरो छोरो अत्यन्त सिरियस अवस्थामा छ, छोरो बिरामी छ, अहिले म्यासेज आएको छ। म चाहिँ एकदम त्यो अहिले चाहिँ म पनि व्यावहारिक रूपमा कसैको पिता हो, कसैको श्रीमान हो, कसैको छोरा हो, त्यसैले गर्दाखेरि चाहिँ मलाई अलिकति पीडाबोध पनि भइरहेछ। भगवान्सँग कामना छ चाहिँ बाबुलाई छिटै ठिक हुनेछ भन्ने मैले चाहिँ विश्वास ल्याएको छु। र यति हुँदाहुँदै पनि मेरो सामाजिक दायित्व पुरा गर्ने यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूको सद्भाव, यहाँहरूको प्रेम रह्यो। सङ्गीतका साथीहरूले मलाई साथ दिनुभयो, अन्य व्यक्तित्वहरूले चाहिँ मलाई साथ दिनुभयो, मिडियाकर्मी साथीहरूले अत्यन्त पोजिटिभ भाइब क्रिएट गर्नका लागि साथ दिनुभयो। तमाम भक्तजनले हाम्रा विचार सुनिदिनका लागि, हाम्रा कुराहरू सुनिदिनका लागि, हाम्रा चाहिँ भावलाई ग्रहण गरिदिनका निमित्त यहाँहरू त्यति बेलासम्म अस्ति त झन्डै झन्डै राति 12 बजीसम्म बसेर चाहिँ यहाँले जुन ऊर्जा दिनुभयो, सदाशिता राख्नुभयो, सद्भाव राख्नुभयो, यहाँहरूलाई म धेरै धेरै साधुवाद, आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा दुईवटा कुरा के भन्न चाहन्छु भने मेरो भूमिका आगामी दिनमा केही काहीँ रह्यो भने, मेरो भूमिका काहीँनिर यहाँले देख्नुभयो भने त्यो भूमिका निर्वाह गर्नका लागि एज ए मेम्बर, एउटा सामान्य सदस्यको हैसियतमा पनि दीनबन्धु पोखरेल यो अभियानलाई साथ दिनेछ भन्ने यहाँहरूलाई प्रण गर्न चाहन्छु।
त्यसको उदाहरण त गुरुले आफै 1001 दक्षिणा दिएर आफैले दिएर नि गर्न हाम्रो समाजभित्रैको मुख्य मान्छे सधैँ प्रमुख अतिथि हुनुहुन्छ।
त्यसपछि त्यसका लागि पनि यहाँहरूलाई धन्यवाद। मैले आफ्नो सामान्य कर्तव्य मात्र पुरा गरे हो। मेरो चाहिँ एउटा यो बेरिया घर जस्तो पनि लाग्छ। मेरो चाहिँ बहिनी ज्वाइँहरू, मेरा नातागोता इष्टमित्रहरू धेरै यहाँ भएको हुनाले यो यज्ञमा तुलनात्मक रूपमा भन्नुपर्दाखेरि मैले यो निवेदन गर्नै पर्छ, अरू यज्ञहरूभन्दा अलिक बढी मेरो खटाइ यहाँ भएको पनि होला। म बिहान बेलुका कहिले म यज्ञलालजी कहाँ पुग्थेँ, लौन यज्ञलालजी के हो बिहान उहाँले खबर नगर्दाखेरि पनि कहिले पुग्थेँ, कहिले अर्को साथी कहाँ पुग्थेँ, कहिले प्रत्येशलाई राति 1 बजे फोन गर्थेँ मैले, कहिले सिटोलावालाई फोन गर्थेँ, कहिले कसैलाई गर्थेँ, कसैले हाम्रा चाहिँ मेरो आफ्नो जन्मस्थान गोर्खाका दाजुभाइहरू उहाँहरूलाई दिदीबहिनीहरूलाई फोन गर्थेँ, के गर्थेँ, लौ न कसरी हुन्छ यो कार्यक्रमलाई अगाडि बढाउँ भनेर त्यो किसिमको चाहिँ लगाव पनि भयो। तर मैले मात्रै गरे भने म निमित्त मात्र, म देखिया हो, जस पाउने काम मैले गरेँ, तर भगवान्को कृपा रह्यो, यहाँहरू सबैको चाहिँ एउटा सद्भाव, प्रेम र लगाव रह्यो। यो लगावलाई कायम राख्नुहोला। म भन्न चाहन्छु मेरो चाहिँ कुनै सहभागिता, मेरो चाहिँ कुनै उपयोगिता अथवा मेरो चाहिँ काहीँनिर मेरो चाहिँ आवश्यकता देख्नुभयो भने म यहाँहरूलाई पूर्ण रूपेण चाहिँ साथ दिन म तयार छु, एउटा कुरा। र दोस्रो कुरा चाहिँ मलाई उही मैले अघि नै त्यो भन्न खोजेको हिँड्दैछ पाइला मर्दैछ भन्ने शब्दलाई फेरि म यहाँ कसरी जोड्न चाहन्छु भने काम गरेपछि एउटा कि मान्छे इतिहासको भोको हुन्छ कि अन्य चिजको भोको हुन्छ। त्यसैले त्यो भवनको शिलान्यास या त्यो भवनको चाहिँ समुद्घाटन बनिसकेपछि म आफै स्वयं उपस्थित भयो म यहाँको बिचमा स्पष्ट रूपमा राख्न चाहन्छु। यहाँ धेरै के हुन्छ भने नेपालतिर पनि अन्यत्र पनि काम एउटाले गर्छ। मैले अस्ति ऋषि ढकालजीहरूलाई पनि भनिदिएको थिएँ कि पशुपति बुद्ध फाउन्डेसनको लागि मैले योजना दिएर त्यत्रो काम अगाडि बढ्यो, साथ दिनुभयो। उद्घाटन हुनु त मलाई बोलाउनु भएको थियो, म भ्याइनँ, अलिकति म पछि आउँछु उद्घाटन गरौँ भन्दाखेरि उहाँले समय नमिल्याएको के भयो थाहा भएन। अन्यत्र पनि त्यस्तो भइरहेछ। त्यसैले म के भन्न चाहन्छु भनेदेखि एउटा काम गरिसकेपछि एउटा जस पाउने काम चाहिँ मान्छेले खोज्छ, एउटा इतिहास राख्ने काम मान्छेले खोज्छ। त्यसैले यो शिलान्यास या पछि रहँदा बस्दाखेरि समुद्घाटन भयो भने म आफै समुपस्थित हुन पाउनेछु भन्ने मैले पूर्ण विश्वास लिएको छु। यसलाई अन्यथा भने भए यहाँले अन्यथा नलिनु होला। त्यसैले अझै पनि म के भन्छु भने म यहाँहरूलाई हरेक पटक अमेरिका आउँदाखेरि सकेसम्म बे एरियामा आउँछु, यस्तै मिटिङ गर्छु, एक दिन सत्सङ्ग गरौँला र दान दिन बाँकी रहेका व्यक्तिहरूलाई दान दिनका लागि चाहिँ अभिप्रेरणा दिउँला, कसैलाई भेटौँला, कसैलाई फोन गरौँला, यो काममा चाहिँ म लाग्नेछु। यसैले यहाँहरू त्यही ढङ्गबाट अगाडि बढ्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र सकेसम्म हरेक पटक अमेरिका आउँदाखेरि चाहिँ टाइम मिल्यो भने यहाँहरूले नबोलाए पनि म यो क्षेत्रमा आउनेछु र नेपालबाट पनि बेला बेलामा उहाँहरूलाई घचघचाउने काम गर्नेछु। कहाँ पुगेको छ काम, के भएको छ, कसो भएको छ भन्ने कुरामा म यहाँहरू समक्ष लाग्नेछु भन्ने पनि यहाँहरूलाई विश्वस्त बनाउँदै, आश्वस्त बनाउँदै आज म अलिकति चाहिँ ऊर्जाशील छैन, मैले भनिहालेँ, मेरो आफ्नो व्यावहारिक बाध्यताले गर्दाखेरि चाहिँ यहाँहरू सबैले मलाई साथ दिनुभयो, सद्भाव दिनुभयो, म मेरा वचन सुनिदिनु भयो, मेरा वचनलाई कार्यान्वयन पक्षमा लगेर चाहिँ लक्ष्य हासिल गर्नका लागि लाग्नुभयो। यहाँहरू सबैप्रति हार्दिक साधुवाद, आभार व्यक्त गर्दै मेरो वाणीलाई म यहीँ विराम गर्दछु। हस्, नारायण।
धन्यवाद वाचन प्रवीण दीनबन्धु पोखरेलज्यू। साँच्चै हामी बे एरियावासी त्यही नै हौँ, पैसा हामीले नै कमाएका थियौँ, हामीले नै हाल्यौँ, तर त्यो दान गर्ने वातावरण तपाईँ नहुनुभएको भए पक्कै पनि हुँदैन थियो। तपाईँले यी फाटेका मनहरूलाई सिलाउने काम गर्नुभयो, हामीलाई एकै थलोमा ल्याएर जोडाउने काम गर्नुभयो। त्यो सम्पूर्णको लागि म फेरि समस्त बे एरियावासीबाट तपाईँको यो कार्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गुरु, अब हामीले यो अभियानलाई 8-10 वर्ष लगायौँ भने नयाँ अनुहारहरू आउलान्, 2-3 वर्षभित्र समापन गर्ने हो भने यिनै अनुहारले नेतृत्व गर्नेछ, यही अनुहारले त्यो एनसीसी भवन बनाउनेछ। र आज यस कोठाभित्र भएका सम्पूर्ण अग्रजहरूले, नेतृत्व दिने समाजसेवीहरूले पक्कै पनि तपाईँको यो बाणी सुनेका छौँ र हामीलाई तपाईँ जस्तो व्यक्तित्व आएर त्यस भवनको शिलान्यास गरिदिनु हाम्रो लागि पनि एउटा गौरवको विषय हुनेछ। हामीले त्यसलाई आज हामीले सुन्यौँ र कम्युनिटी सेन्टर बनेको खण्डमा हामी त्यो सम्झनेछौँ र हामी तपाईँ त्यतिखेर आइदिन सक्नुहुने भने हामी आभार पनि हुन सक्नेछौँ। र म यही भन्दै गुरुले पुर्याउनु भएको ऊर्जा र अब निरन्तर ऊर्जा पुर्याउनको लागि जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसको लागि पुनः आभार व्यक्त गर्दै अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुग्दैछौँ। यस धार्मिक महोत्सव 2018 समापन गर्न अथवा सम्पन्न गर्न हुन अहोरात्र खटिनुहुने 25 जनाको कार्यकारी समिति थियो, 10वटा उपसमितिहरू बनेका थिए जसका 10 जना संयोजक र 10 जना उपसंयोजकज्यूहरू हुनुहुन्थ्यो। उहाँहरूले सफलतापूर्वक आफ्नो कार्य सम्पादन गरेको हुनाले यी व्यक्तित्वहरूलाई, 35 जना व्यक्तित्वहरूलाई एक सम्मान पत्रको हिसाबले उहाँहरूलाई धन्यवाद दिन हुन म नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाका अध्यक्ष श्री रविन्द्र राईज्यूलाई अनुरोध गर्न चाहन्छु।
संयोजक वार्षिक महोत्सव ईश्वर सिटौलाज्यू, नेपाली एसोसिएसन नर्दर्न क्यालिफोर्नियाको सिनियर भाइस प्रेसिडेन्ट। सहसंयोजक सुरेन्द्र मल्लज्यू, फोटो हाल्नु भयो यता। भोज कुमार धोङज्यू, प्रवक्ता प्रितेश कार्कीज्यू, महोत्सव सचिवालय संयोजक प्रेम परिवारज्यू, महोत्सव सचिवालय सहसंयोजक डाक्टर विवश बाबु श्रेष्ठज्यू, धार्मिक महोत्सव आर्थिक संयोजक नारायण पोखरेलज्यू,
गुरु राम्रो
के छ त सहसंयोजक आर्थिक समिति शिव यो सापकोटा हो नि, अधिकारी किन लेख्नु?
शिव सापकोटा हो
सापकोटा यो सच्याउनुहोस् त, अर्को लेख्नुहोस्।
ठिक छ, तपाईँ दिनुहोस् न, पछि सच्याउँछु तपाईँ। अहिले सक्यो।
पछि सच्याउँछ है
होइन, शिव बाबाले त्यो अधिकार लेखेको नदिनु, अर्को बनायो भइहाल्यो।
अधिकारी शिव
अर्काको नाम गलत नाम किन
फर्म खाली छ,
यसलाई छिटो छिटो गरौँ न त,
शिव सापकोटा
सापकोटा बनाइदिनु न।
शिव एकछिन पख है, त्यो सापकोटा लेख्नु पर्छ।
ल अर्को दिउँ ल।
अरू नाम पढ्दै जाउँ न, अरू नाम पढ्दै जाउँ।
धार्मिक संयोजक सङ्गीत संयोजक निरन सङ्गीत इटनी, यो दुई दुईवटा किन लेखेको? धार्मिक सहसंयोजक सङ्गीत व्यवस्थापन बबैना मैनाली।
तपाईँ मैले यहाँ आउनुहुन्न, म
संयोजक दाता पहिचान समिति यज्ञलाल श्रेष्ठज्यू।
Thank you.
सहसंयोजक दाता पहिचान समिति रिना दीक्षित पाण्डे। मिडिया संयोजक एस बाबु
यस बाबु सन्दीप
सन्दीप। सहसंयोजक केश बहादुर कार्कीज्यू। संयोजक युवा परिचालन उपसमिति सागर श्रेष्ठज्यू। सहसंयोजक युवा परिचालन प्रमिस ढकालज्यू। संयोजक महिला परिचालन गीता डङ्गोलज्यू। सहसंयोजक महिला परिचालन नारायणी लोहनी। प्रसाद व्यवस्थापन उपसंयोजक ध्रुव बस्यालज्यू। सहसंयोजक प्रसाद व्यवस्थापन ध्रुव पाण्डेज्यू।
पाण्डेजीलाई बोलाइदिनु, अर्को बोलाउनु न।
संयोजक मण्डप व्यवस्थापन सुरेश भट्टज्यू।
सुरेश भट्ट बुवा के अरे हाम्रो विश्वजी, विश्व भाइ
विश्व भट्टज्यूलाई बुझिदिनु भनेर अनुरोध गर्छ। सुरेश भट्टज्यू
बुवाको
बुवाको।
हजुरको पिताजीको
सहसंयोजक मण्डप व्यवस्थापन श्याम पाठकज्यू।
पाला
स्थल व्यवस्थापन संयोजक पुण्येश्वर कार्कीज्यू।
उन्नाइस कार्की आइदिनु होला।
सहसंयोजक स्थल व्यवस्थापन सुमेर सुब्बाज्यू।
सुमेरको लगिदिनु न।
बोर्ड सदस्य गोपाल खड्कीज्यू।
गोपाल खड्की हुनुहुन्न, म पुर्याइदिन्छु।
बोर्ड सदस्य गोविन्द साईज्यू, भूतपूर्व अध्यक्ष तथा संस्थापक
तत्कालीन सल्लाहकार
वर्तमान सल्लाहकार नेपाली एसोसिएसन गोविन्द दाई।
यता छु है, यता छु है।
ए हस्।
गोविन्द दाई यता सवारीहरू दाइ, यता लोगो हातबाट।
ल ल ठिक छ, ठिक छ। ल भइसक्यो।
मोमा अधिकारी लिम्बू बोर्ड सदस्य, भूतपूर्व अध्यक्ष तथा वर्तमान सल्लाहकार बोर्ड सदस्य घन प्रसाद दवाडीज्यू
उहाँ उपस्थित हुनुहुन्न।
बाहिर। बोर्ड सदस्य चन्द्रकान्त धितालज्यू।
बल्ल एउटा पाइयो।
बोर्ड सदस्य पूर्ण शेर्पाज्यू, उहाँ चन्द्रजीलाई बुझिदिनु अनुरोध छ।
पूर्ण शेर्पाको।
उता हेर्नु फर्केर दुईटा पाउनु, एउटा पाउनु चाहिँ पाउनु। बोर्ड सदस्य याम राईज्यू, भूतपूर्व अध्यक्ष वर्तमान सल्लाहकार अनुस्मृति। रवि बस्नेतज्यू बोर्ड सदस्य अनुस्मृति। बोर्ड सदस्य श्रीराम थापा काजी साहब। ताली अलिक बज्यो, चाहे पुगेको थिएन है। बोर्ड सदस्य तथा वर्तमान सल्लाहकार लक्ष्मी कार्कीज्यू, उहाँलाई बुझिदिनु अनुरोध छ। बोर्ड सदस्य लक्ष्मी खरेलज्यू, लक्ष्मी खरेल ताली, लक्ष्मी खरेलज्यू।
धन्यवाद।
सापकोटाको बनेन त्यहाँ,
अब हामीलाई
शिव सापकोटाको बनेन।
शिव सापकोटा भयो तयार भयो।
बन्छ अहिले बन्छ।
अर्को छैन?
भुलचुक लिँदै दिने।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पुगिसक्यौँ। अब यसमा भलन्टियरिङ गर्नुहुने साथीहरूको धेरै नामावली हामीसँग छ। अब यो कार्यक्रम लामो भएको हुनाले हामी उहाँहरूलाई त्यो न्यान्ससँग सुरक्षित हुनेछ र हामी उहाँहरूलाई पछि पुनः अर्को कुनै कार्यक्रममा हामीले दिनेछौँ।
त्यो भएको छैन बोलाइदिनु, भएको छैन।
यति भन्दै ती भलन्टियरहरूलाई भलन्टियरको पोसाक, त्यो भलन्टियर भनेर धार्मिक महोत्सवको नाम लेखेको टी सर्टको प्रायोजन गरिदिनु हुने हिमालयन ग्रोसरीका साथीहरूलाई पनि आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कार्यक्रम निकै लामो भइसकेको छ। कार्यक्रमको समापन गरिदिनु हुन म यस कार्यक्रमका सभापति तथा एनसीसीका अध्यक्ष श्री उत्तम कार्की दाईलाई अनुरोध गर्न चाहन्छु र यस पश्चात हामीले साथीहरूलाई केही जिज्ञासा छ भने हामी जिज्ञासा त्यसपछि लिनेछौँ र सभापतिको केही शब्दपछि हामीले यो कार्यक्रमलाई समापन गर्नेछौँ। धन्यवाद।
धन्यवाद महासचिव प्रितेश कार्कीज्यू। यस कार्यक्रममा उपस्थित प्रमुख अतिथिको रूपमा वाचन प्रवीण नेपालकै वरिष्ठ गुरु दीनबन्धु पोखरेलज्यू, गुरुआमा, न्यान्सका संस्थापक हेड अफ कमिटीका अध्यक्ष गोविन्द साईज्यू, पूर्व अध्यक्ष घनप्रसाद दवाडीज्यू, यहाँ सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, विभिन्न नेतृत्वमा भूमिका निर्वाह गरेर यो धार्मिक महोत्सवलाई सफल पार्नुहुने संयोजक उपसंयोजकका सबै पदाधिकारीज्यूहरू, दाजुभाइहरू, दिदीबहिनीहरू, पत्रकार साथीहरू, कार्यक्रम एकदमै भव्य रूपमा सफल पार्नको लागि जुन हौसला दिनलाई जसले ठुलो दानीको रूपमा प्रस्तुति हुनुभयो, ती प्रस्तुति हुने यज्ञलाल श्रेष्ठज्यू, प्रस्तुति तिलक सुनारज्यू र यहाँ उपस्थित नभए पनि सबै ती ठुला दाताहरू, सबै ती साना दाताहरू र भविष्यमा यो कम्युनिटी सेन्टर सफल पार्नुपर्छ भनेर आउँदै गर्ने दाताज्यूहरू सबैलाई म एकमुष्ट नमन गर्न चाहन्छु। हामीले जुन उद्देश्य लिएर अगाडि बढिरहेका छौँ, यो कम्युनिटी सेन्टर जसरी पनि बन्नुपर्छ भनेर हामीले जुन हिसाबले हामी दिन रात नभनिकन हामी खटेका छौँ। अमेरिका जस्तो ठाउँमा हामीले आफ्नो कमाइलाई मतलब गरेका छैनौँ, आफ्नो परिवारलाई मतलब गरेका छैनौँ। जुन हिसाबले हामी अगाडि बढेका छौँ, आज बल्ल दीनबन्धु पोखरेल जस्तो एउटा व्यक्तित्व र लामा सातौँ अवतारी लामा बोलाएर सबै जात धर्म भाषीहरूलाई समेटेर हामीले अगाडि बढेर यत्रो रकम सङ्कलन गर्न हामी सफल भयौँ। म हृदयदेखि नै सबैलाई एक मुष्ट साधुवाद धन्यवाद ज्ञापन दिन चाहन्छु। हामीले
यसमा भोलिन्टियर यहाँ भएकोलाई भोलिन्टियर दिनु भनौँ प्लिज।
यस्तो एउटा व्यक्तित्व जुन व्यक्तिले आज हामी भन्ने गर्थ्यौँ एकजना गुरुले के गर्न सक्नुहुन्छ र भनेर जुन हिसाबले हामीले सोच्थ्यौँ, वास्तवमा त्यो होइन रहेछ।
आएको के यहाँ आएको दिनु यहाँ आएकोलाई दिनु।
श्रीमद् भागवत त्यो पुस्तक, त्यो ज्ञान, त्यो शक्ति कस्तो रहेछ आज हाम्रो अगाडि हामीले प्रमाणित भएको हामीले देख्यौँ। वास्तवमा हृदयदेखि आज गुरुदेवलाई विदाई गर्दै गर्दाखेरि हामीले हृदयदेखि नै तपाईँ हामी सबै नर्दर्न क्यालिफोर्नियावासी 25 देखि 30 हजार नेपालीले उहाँलाई सम्मान र हामीले चाहिँ उहाँलाई स्वागत गर्नै पर्छ र धन्यवाद दिनै पर्छ। जोरदार तालीले फेरि पनि उहाँलाई स्वागत गर्नुहोस्। र गुरुआमा उहाँदेखि आफ्नो चाहिँ नाति बिरामी हुँदै गर्दा गुरुको आफ्नो बच्चा बिरामी आइसियुमा राखेको अवस्थामा पनि हामीलाई नेपाली कम्युनिटी एउटा मिनी नेपाल बनाउने अभियान लिएर जुन हामीलाई अगाडि बढाउने क्रममा उहाँले सहयोग गरिरहनु भएको छ, यसको लागि हामीले उहाँलाई यो थोरै शब्दमा बयान गरेर मात्रै सम्भव छैन।
हामीलाई कलाकार साथीहरू नेपालदेखि सिङ्गरहरू आएर हामीलाई सहयोग पुर्याउनु भएको छ। यहाँ त्यस्तै गरी एनपी फाउन्डेसनका सक्रिय सदस्य तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आएको दिनदेखि तपाईँले ओहत्र रूपमा खटेर सबैलाई सबै किसिमको सहयोग र ज्ञान दिँदै यो कार्यक्रमलाई सफल पारिदिनु भयो। तपाईँलाई पनि हामीले धेरै धेरै धन्यवाद दिन चाहन्छु। म नामाकरण लिएर उहाँको नाम उच्चारण गर्न चाहन्छु। खडानन्द सापकोटाज्यूलाई म जोरदार तालीले उहाँलाई धन्यवाद दिन्छु। यसै गरी साथीहरू, अब हामीलाई जे चाहिएको हो त्यो हामीले प्राप्त गरिसकेका छौँ। अब यसलाई कार्य जुन एक्सन प्लानमा हामी कसरी लग्ने भन्ने कुरा धेरै साथीहरूबाट यहाँहरूले सुनिसक्नुभयो। हामीले जुन बोलेको रकम हो केही न केही हामीले त्यहाँ जम्मा गरेर हामीले सुरुवात गर्नुपर्नेछ। त्यसमा म मेरो बाँकी भएको रकम पनि मैले केही रकमहरू म तुरुन्तै जुटाउन चाहन्छु। वास्तवमा हो, गुरुले जहिले पनि भन्ने गर्नुभएको छ, आफू नहुम्मिकन अर्काले विश्वास गर्दैन, तर आफू हुम्मिएपछि तपाईँलाई विश्वास गर्ने हो, सबैलाई विश्वास गर्ने हो। वास्तवमा हामी नेतृत्वमा हुने जति पनि ठुला दाताहरू साना दाताहरू छौँ, हामी केही पर्सेन्ट रकम हामीले तुरुन्तै जम्मा गरेर हामीले त्यहाँ शिलान्यास गराउने कामतिर लाग्नुपर्छ। यदि हामीले सक्यौँ भने गुरुदेवकै अगाडि म यहाँ भन्न चाहन्छु, वास्तवमा गुरुदेवले यो ठाउँको लागि जुन योगदान पुर्याउनु भयो र शिलान्यास गर्न चाहनुहुन्छ, वास्तवमा हामीले सक्यौँ भने उहाँलाई बोलाएर नै शिलान्यास गऱ्यौँ भनेदेखि हामीले अझ फाप्छ जस्तो मलाई लाग्छ। हामी त्यो सबै जुन पेपर वर्क गर्नुपर्छ, जुन जुन कुराको लागि तयारी हुनुपर्छ, त्यो तयारी गर्दै हामी अगाडि बढौँला र गुरुलाई पनि खबर गरौँला, त्यो हामी सरसल्लाह गरौँला। र यति भन्दै सबै सम्पूर्ण सङ्घ संस्था, जाति भाषी, दाजुभाइ दिदीबहिनी, सबै दिदीबहिनीहरू यहीँ हुनुहुन्छ, 3जना 4जना, दुर्गा भाउजू, मनोहरा थापा, हाम्रो गीता डङ्गोलजी, लक्ष्मी खरेलज्यू, यस्तै विभिन्न महिलाहरू दिन रात आएर हामीलाई यो कार्यक्रम समापन गर्नको लागि जुन सहयोग गर्नुभयो उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र धेरै लामो कुरा नगरिकन हामी अब एक्सन प्लानतिर जानुपर्ने हुन्छ। त्यसैले यो कार्यक्रम एउटा प्रेस मिट भएकोले सबै जानकारी हामीले पब्लिकहरूलाई दिनुपर्ने भएकोले गुरुले अघि भने जस्तै हामी पारदर्शी हुनुपर्छ। पारदर्शी हिसाबले हामीले 15 दिनभित्र वास्तवमा हाम्रो कति कमिटमेन्ट भयो, कति उठ्यो, एक्ज्याक्ट फिगर आउट गरेर हामीले पब्लिकलाई बुझाउनलाई हामीले कोसिस गर्नुपर्छ। त्यो कुराको लागि पूर्व तयारी गर्नको लागि कोषाध्यक्षज्यूहरू, सहयोगी साथीहरू सबैलाई म चाहिँ तयारी हुनको लागि आग्रह गर्दछु। यसमा हाम्रो एनसिसीका साथीहरू, एनएनसीका साथीहरूले जुन राफल चिट्ठा खोल्नको लागि जुन एउटा प्रब्लम हुँदा हुँदै पनि हाम्रो विश्व भट्ट, हरिहर दाहाल, नारायण पोखरेल ज्यू, अनि त्यसै गरी प्रेम परियारज्यू, त्यसै गरी अरू साथीहरू सबै त्यहाँ बसेर एउटा निर्णय लिएर त्यहाँ 10-15 जनाको एउटा समिति बसेर निर्णय लिएर जुन तपाईँहरूले चाहिँ नि टिकट जुन राफल खोलिदिनु भयो र आज प्रथम पुरस्कार विजेतादेखि लिएर सबै साथीहरूले हामीलाई चाहिँ सम्पर्क गरिरहनु भएको छ। हामी वास्तवमा सबै कुरामा सफल भएका छौँ, हामी गौरव छौँ। यसै गरी हामीले बिल्डिङ बनाउनतिर लाग्नुपर्छ। यति भन्दै सम्पूर्ण साथीहरूलाई म मेरो हृदयदेखि फेरि पनि नमस्कार भन्दै नमन गर्दै म बिदा हुन्छु। नमस्कार। र आजको कार्यक्रम पनि अब एक
थोरै बाँकी छ।
र केही सर्टिफिकेटहरू वितरण गर्न बाँकी छ, यहाँहरू धैर्य धारण गरेर बसिदिनु होला। र यति भन्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद दाई। अघि मैले धेरै दानदाताहरूको र धेरै सहयोगी हातहरूको नाम लिएर सर्टिफिकेट वितरण गर्नु छ। आज लामो भइसकेको हुनाले अर्को दिन भने तापनि आज हाम्रो लागि अवसर छ। तीमध्ये धेरैजना साथीहरू यहाँ उपस्थित भइसक्नु भएको छ। अरूलाई सबैको नाम पढेर अर्को दिन दिनुभन्दा पनि आज उपस्थित भएका साथीहरूलाई आजै सम्मान गर्न हुन म आयोजकको तर्फबाट अध्यक्ष दोयलाई अनुरोध गर्न चाहन्छु। र यसै बिचमा मैले हाम्रो न्यान्सका अध्यक्ष र वरिष्ठ उपाध्यक्ष मार्फत एउटा घोषणा गर्न हुन मैले एउटा सूचना पाएको छु। हामीले नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाले आफ्नो कार्यकालमा हामीलाई सहयोग पुर्याउने विभिन्न व्यक्तित्वहरूलाई सम्मान स्वरूप लाइफ टाइम मेम्बरसिप अवार्ड हामीले दिइरहेका छौँ। गत वर्ष पनि हामीले दुईजना best volunteer of the year भनेर उहाँहरूलाई लाइफ टाइम मेम्बरसिपले सम्मान गरेका छौँ। यसरी नै यसपालि हामीले हाम्रा वाचक प्रवीण गुरु दीनबन्धु पोखरेलज्यूलाई ससम्मान रूपमा हामीले हाम्रो नेपाली एसोसिएसन अफ नर्दर्न क्यालिफोर्नियाको लाइफ टाइम मेम्बर लिइदिनु हुन म अनुरोध गर्न चाहन्छु। अनररी लाइफ टाइम मेम्बरको सम्मान लिइदिनु हुन पनि हामी अनुरोध गर्न चाहन्छौँ उहाँहरूलाई।
अनररी लाइफ टाइम मेम्बर भनेको चाहिँ गुरुजीलाई कुनै
हामीले अब हाम्रो वेबसाइटदेखि लिएर विभिन्न कागजातमा पनि गुरुलाई एउटा अनररी लाइफ टाइम मेम्बर भनेर हामीले उहाँको नाम राख्नेछौँ
टाइम मेम्बर छौँ। फोटो यो
र त्यो राख्न पाउँदा हामी निकै नै गर्वान्वित भएको छौँ।
अनररी लाइफ टाइम मेम्बर भनेको चाहिँ कुनै विशेष योगदान दिए बापत नो भोटिङ राइट्स, भोटिङ राइट्स नभएको तर अनररी लाइफ टाइम मेम्बर छ। Thank you, thank you Guruji.
Thank you. यति भन्दै म अध्यक्ष द्वयलाई विभिन्न उपस्थित सञ्चारकर्मी र सहयोगी हातहरूलाई सर्टिफिकेट वितरण गरिदिन हुन गुरुलाई पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
वेस्ट नेपाल केशबहादुर कार्कीज्यू,
लिउँ न।
डिसी नेपाल सर्वज्ञ वाग्लेज्यू,
सर्वज्ञ वाग्लेज्यू,
सागर श्रेष्ठ
खुला मञ्च।
खुला मञ्च,
डट कम हो।
Thank you everyone. त्यसै गरी स्वयंसेवक दुर्गा सिटौलाज्यू भाउजू, स्वयंसेवक केपी ढकालज्यू उताबाट,
दुर्गा भाउजू, दुर्गा
स्वयंसेवक सुमित्रा कार्कीज्यू। ए मम्मी, यो मम्मीको प्रितेशको मम्मीलाई स्पेसली thanks. प्रितेशलाई त धनै धनै धन्यवाद, तर प्रितेशको मम्मीलाई पनि त्यत्तिकै धन्यवाद दिन चाहन्छु यस कमिटीबाट।
केपी ढकाल
स्वयंसेवक केपी ढकालज्यू,
केपी है।
यसै गरी स्वयंसेवक चिरञ्जीवी रिजालज्यू,
जानुभयो
स्वयंसेवक पदम ढकालज्यू अगाडि आइदिनुहोस्।
यता आउनु, यता आउनु, त्यहाँ घुम्नुभन्दा यता टाढो छ।
स्वयंसेवक गङ्गा दत्त पौड्यालज्यू, अरू छ भने छैन, गङ्गा दत्त पौड्यालज्यू, जोरदार ताली दिउँ है, सायद ताली त दिनु भयो। स्वयंसेवक विवेक मैनालीज्यू, स्वयंसेवक रश्मित श्रेष्ठज्यू। नेवा अर्गनाइजेसन यो चाहिँ हामीले दिइसक्यौँ होला। नेवा अर्गनाइजेसन अफ नर्दर्न क्यालिफोर्निया संस्थागत सहभागिता यो हजुरले राखिदिनु पर्यो।
गीता रङ्गलजी आइदिनु।
अरू पनि
तिनवटा भयो, तिनवटा भयो। ल अब अरू केही छ? अरू कार्यक्रम जानु।
अब यस समापन समारोहको औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै अब हामी छोटो विश्रामपछि हजुरहरूको प्रश्न उत्तरतर्फ लाग्नेछौँ। धन्यवाद।